हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले जेनरली अब बिल्डिङ डिजाइन गर्दाखेरि सबै लाइक ल्याटरल लोड अनि भर्टिकल लोड सबै क्यालकुलेट गर्नु पऱ्यो, होइन? अनि यो सबै लोडहरू क्यालकुलेट गरिसकेपछि हामीले त्यो लोड लगेर इट्याप्समा डिफाइन गरेर अनि पछि लगाउन सक्छौँ भनेर हामी डिस्कस गरिरहेको थियौँ। अब फर्स्टमा हामीले लोड क्यालकुलेसन गर्दा अब भर्टिकल लोडको क्यालकुलेसन केही पनि छैन। जस्तो तपाईँलाई डेड लोड क्यालकुलेट गर्नु पऱ्यो भने गामा इन्टु भल्युम गऱ्यो भने वेट आइहाल्छ। त्यही वेट युज गरेर हामीले डेड लोड लगाउन सक्छौँ। त्यस्तै लाइभ लोड कोडले हामीलाई लाइभ लोडको भ्यालुजहरू दिन्छ, बेडरुममा कति लाउने, बाथरुममा कति लाउने, अनि त्यही कोडको भ्याल्युजको आधारमा हामीले इनपुट गर्न सक्छौँ। तर यदि हामीलाई एकैछिन ल, कोही इन्ट्री गर्न खोज्नु भएको छ, म एन्टर गराइदिन्छु। अब हामीलाई त्यो बाहेक होइन, अब यदि हाम्रो लाइक ल्याटरल लोड चाहिँ हामीले अब क्यालकुलेट गर्नु पऱ्यो। ल्याटरल लोड क्यालकुलेट गर्नको लागि हामीसँग कोड्सहरू छ, एउटा IS code, एउटा एनबिसी कोड। हामीले अस्तिको क्लासमा IS कोडबाट ल्याटरल लोड क्यालकुलेसनको केही हेऱ्यौँ होला। तपाईँहरूमध्ये कसै कसैले मलाई फाइल सेन्ड गर्नुभएको छ है, म त्यो फाइल हेरेर तपाईँहरूलाई रिप्लाई गर्छु ल वाट्सएपमा, अहिले आज बेलुका कि भोलि बिहान। हेर्नु, हामीसँग फर्स्टमा IS code भनेको IS 1893 छ। यो कोड हामीले क्लासमा हेरिसक्यौँ होला। अब हामीले के भनेको थियो भने हामीले अहिले डिजाइन गर्न लागेको मेथड भनेको सिस्मिक कोफिसिएन्ट मेथड हो। यदि हामीले सिस्मिक कोफिसिएन्ट मेथड युज गरेर डिजाइन गर्छौँ भने हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको दुईवटा कुराको क्यालकुलेसन हुन्छ। जस्तै मैले अहिले सिस्मिक कोफिसिएन्ट मेथड युज गरेर क्यालकुलेसन गर्न लागिरहेको छु अर्थक्वेक लोडको, होइन? भने सिस्मिक लोड क्यालकुलेसन गर्दाखेरि हामीलाई कुनै कुनै प्यारामिटर्सहरू क्यालकुलेट गर्न आउनुपर्छ। सबैभन्दा फर्स्टमा हामीलाई के गर्न आउनु पर्यो भन्दाखेरि सबैभन्दा फर्स्टमा हामीले लाइक सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर्न जान्नु पर्यो। IS कोडबाट सिस्मिक कोफिसिएन्ट भनेको एएच, हामीले यो एएच भनेको Z by two I by R SA by G यस्तो गरेर सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर्न अस्तिको क्लासमा सिकेको थियौँ है। अब तपाईँहरूलाई याद होला यो कुरा। जस्तै मैले Z by two I by R into SA by G गरेँ भने मेरो सिस्मिक कोफिसिएन्ट आउँछ है। अब यो क्यालकुलेसनमा यो भनेको मलाई IS 1893ले दिएको सिस्मिक कोफिसिएन्टको फर्मुला हो भने मैले यदि IS 1893 code use गरेर डिजाइन गरेँ भने यो कोड युज गरेर डिजाइन गर्दा मैले फर्स्टमा सिस्मिक कोफिसिएन्टको भ्याल्यु निकाल्नु पर्यो है। सिस्मिक कोफिसिएन्टको भ्याल्यु एएच भनेको Z by two I by R SA by G। यति गर्दाखेरि हामीलाई जस्तै मैले जेड भनेको जोन कोफिसिएन्ट हो, यसको भ्यालु IS कोडले हामीलाई 0.36 जोन 5को लागि दिइरहेछ है। तपाईँहरूलाई मैले कोड अस्तिको क्लासमा देखाएको थिएँ। अब यदि हाम्रो बिल्डिङ जोन 5मा हामीले कन्स्ट्रक्ट गरिरहेछौँ भने अनि नेपाललाई हामीले चाहिँ जोन 5मा लाइ गर्छ भनेर डिजाइन गर्छौँ। त्यो भएपछि जेडको भ्यालु 0.36 हुन्छ है। अनि त्यसपछि आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो। इम्पोर्टेन्स फ्याक्टर भनेको बिल्डिङको टाइपमा डिपेन्ड गर्छ। हाम्रो रेसिडेन्सियल बिल्डिङ हो, रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्दाखेरि इम्पोर्टेन्स फ्याक्टर आईको भ्याल्यु 1। त्यसपछि हामीले रेस्पोन्स रिडक्सन फ्याक्टर भनेर आर डिफाइन गर्थ्यौँ होइन। यो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्याल्यु 5 हामीले किन लियौँ भन्दाखेरि अब यो 1 लिएको भनेको मैले रेसिडेन्सियल बिल्डिङ भएर लिएको हो है। अनि त्यसपछि मैले यो 5 लिएको भनेको मैले डक्टाइल डिटेलिङ कोड फलो गर्छु डिजाइन कन्स्ट्रक्सनमा भन्यो भने मैले यो IS 3920 follow गर्छु भनेको मेरो ductile detailing code IS 3920 हो होइन। मैले IS 3920, SP 34 यस्तो कोडहरू फलो गर्छु भन्यो भने त्यो बेलामा मैले रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु चाहिँ 5 लिन पाउँछु। भनेपछि मैले के गरेँ भने जेडको भ्यालु 0.36, आईको भ्यालु 1, आरको भ्यालु 5 अनि SA by G। SA by G calculation गर्दाखेरि हामीलाई के चाहिन्छ? टाइम पिरियड चाहिन्छ। टाइम पिरियड भनेको हामीलाई जस्तै मैले यो कुनै पनि बिल्डिङको लागि टाइम पिरियड क्यालकुलेट गर्नु पऱ्यो भने टाइम पिरियड भनेको 0.075 into height of the बिल्डिङको power 0.75। यो हामीलाई IS 1893ले दिएको फर्मुला हो। अब यदि मलाई यो टाइम पिरियड थाहा भयो भने यो टाइम पिरियडको भ्यालु र सोइल टाइपको आधारमा जस्तै मलाई एसए बाई जी निकाल्नु पऱ्यो भने एसए बाई जी भनेको चाहिँ फङ्सन अफ टाइम पिरियड हुन्छ भनेको उसको फर्मुला, उसको कर्भ, जुन कर्भ हेरेर हामीले डिफाइन गर्छौँ त्यसमा time period and soil type। अब यदि हामीले अहिलेको लागि सोइल टाइप 2 अज्युम गरेका छौँ है, सोइल टाइप 2 भनेको बिचको कर्भ भने मैले अहिलेको लागि सोइल टाइप 2 अनि त्यसपछि बियरिङ क्यापेसिटी 150 यस्तो अज्युम गरेर डिजाइन गरेँ भने मेरो एसए बाई जीको भ्यालु 2.5 आइरहेछ है। अब हेर्नु त, किनकि मैले टाइम पिरियडको भ्यालु क्यालकुलेट गर्दा 0.467 निकालेको थिएँ है अस्तिको क्लासमा। यो भनेको मेरो अहिलेको लागि यो 0.467 seconds भनेको चाहिँ मेरो टाइम पिरियडको भ्याल्यु हो भने चाहिँ मलाई के थाहा भयो भने मेरो बिल्डिङको लागि जेडको भ्यालु 0.36, आईको भ्याल्यु 1, आरको भ्याल्यु 5, टाइम पिरियडको भ्यालु 0.467 seconds अनि एसए बाई जीको भ्यालु 2.5 हो। यो भ्यालुजहरू युज गरेर यदि मैले यो फर्मुलामा गएर Z, I by R, SA by G सबै इनपुट गरेँ भने मेरो एएचको भ्यालु 0.09 आउँछ है। यो 0.09 भनेको मेरो के हो भन्दाखेरि 0.09 मेरो बेस सेयर कोफिसिएन्ट भयो क्या। भनेको मैले अहिले क्यालकुलेसन गर्दा सिस्मिक कोफिसिएन्ट मेथडले क्यालकुलेट गरिरहेको छु। सिस्मिक कोफिसिएन्ट मेथडले क्यालकुलेट गर्दा हाम्रो लागि यदि हामीलाई सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर्न आयो भने जुन कोड युज गरेर भए पनि, लाइक हामीले जुनसुकै कोड युज गऱ्यो भने पनि हाम्रो फर्स्ट काम भनेको यो सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर्ने हो। हरेक कोडले हामीलाई उसको आफ्नै जोन कोफिसिएन्टको भ्यालु देला अथवा हरेक कोडले हामीलाई आफ्नै यो बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर्न आफ्नै फर्मुला देला। हामीले त्यो कोड कुनै कोडमा गएर खोज्ने, जस्तै उसले हामीलाई कुन फर्मुलाले बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर अथवा सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर भन्ने छ। यदि हामीले त्यो फर्मुलाबाट बेस सेयर कोफिसिएन्टको फर्मुला थाहा भयो भने त्यसमा युज भएको कुराहरू जस्तै Z, I, R, SA by G यो IS कोडमा छ, त्यसै एनबिसी कोडमा आफ्नै कुराहरू हुन्छ होइन। भने हामीले यो फर्मुलामा युज भएको टर्म्स के के हो अनि यो टर्म्सलाई कसरी युज गर्ने भनेर जान्ने पहिला कोडमा हेरेर। त्यसपछि हाम्रो एन्ड गोल भनेको फर्स्टमा बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर्ने, अनि बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गरिसकेपछि हामीले के गर्नु पर्यो, यो बेस सेयर कोफिसिएन्ट युज गरेर डिजाइन गर्न सक्छौँ। भने हरेक कोडले आफ्नै वेबाट बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर्न फर्मुलाहरू दिन्छ हो। अब हामीले अहिले IS कोडबाट गर्दा चाहिँ यस्तो यस्तो भयो। यो कुरा मैले अस्तिको क्लासमा गरेको थिएँ, तपाईँहरूमध्ये कतिजनाले ट्राई गरिसक्नुभयो है। अब यो बाहेक हामीसँग एनबिसी कोड छ है। मैले तपाईँहरूलाई अस्तिको क्लासमा एनबिसी कोड देखाएको थिएँ हो, एनबिसी 105 1994। तपाईँहरूमध्ये कसलाई याद छ? मैले यो कोड देखाइसकेँ है, हामीले हेरिसक्यौँ पुरै कम्प्लिटली, हामीले कोड क्यालकुलेसन गरिसकेका छौँ है। अस्ति क्लासमा हामीले यो कोड युज गरेर नि क्यालकुलेसन गरेको थियौँ।
यस सर, यो सकिसक्यो, नयाँमा चाहिँ पुगेको थियौँ।
ओके, ल अब हामी त्यो नयाँ पार्टमा एकैछिनमा पुगिहाल्छौँ।
एनबिसी पनि एकचोटि भनिदिनु न, एनबिसी फेरि एकचोटि भनिदिनु न।
ओके, अब हामीले के गर्यौँ भन्दाखेरि एनबिसी 105 यो पुरानो कोड हो है 1994को। अब हामीसँग एनबिसीको नयाँ कोड आइसक्यो है। नयाँ कोड आइसक्यो भनेपछि मैले एनबिसी अब हामीले डिजाइन गर्दा एक्चुअली तपाईँहरूले प्रोफेसनल डिजाइन गर्दा तपाईँहरूले एनबिसी 105 2020 नै युज गर्नु पर्यो है। तर जुन कोड युज गर्यो भने पनि हामीले गर्ने काम चाहिँ एउटै हुन्छ। तपाईँहरूलाई हरेक कोडबाट क्यालकुलेसन गर्न चाहिँ आउनु पर्यो। जस्तै एनबिसी 105 2020 है। अब हेर्नु है, फर्स्टमा मैले के गर्नु पर्यो भने यदि एनबिसी 105 मैले दुईवटा कुरा क्यालकुलेट गर्न आउनुपर्छ क्या जहिले पनि है। यदि मलाई डिफाइन गर्न सक्नु पऱ्यो भने एउटा भनेको मलाई टाइम पिरियड क्यालकुलेट, एउटा भनेको मलाई बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर्न आउनु पऱ्यो, किनकि हाम्रो मेथडको नामै सिस्मिक कोफिसिएन्ट मेथड छ है। एउटा मैले बेस सिस्मिक कोफिसिएन्ट क्यालकुलेट गर्न जान्नु पऱ्यो, अर्को भनेको मेरो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु त्यो क्यालकुलेट गर्न जान्नु पऱ्यो। म तपाईँहरूलाई देखाउँछु। जस्तै हेर्नु है, मेरो एनबिसी 105 1994बाट हामीले क्यालकुलेट गर्नु पऱ्यो भने उसले हामीले के भन्थ्यो भने सिडी भनेको बेस सेयर कोफिसिएन्ट, जस्तै अहिले एएच भनेको बेस सेयर कोफिसिएन्ट थियो नि, यो कोडले गर्दाखेरि एएच भनेको बेस सेयर कोफिसिएन्ट थियो, एएच भनेको Z by 2 I by R SA by G। यो कोडले गर्दा एएचको सट्टा उसले यो सिस्मिक कोफिसिएन्ट अथवा बेस सेयर कोफिसिएन्टलाई सिडी भनेर रिप्रेजेन्ट गर्छ होइन। यो सिडी भनेको चाहिँ उसले हामीलाई दिएको फर्मुला भनेको सिजेडआइके यस्तो छ है। अब तपाईँले जस्तै अब यो कोड युज गर्यो भने तपाईँले यही कोडको बेस सेयर कोफिसिएन्टको फर्मुला कहाँनिर दिएको छ भनेर खोज्नु पऱ्यो क्या। जस्तै अब IS code हेर्दाखेरि हामीले एएचको भ्यालु खोजे जस्तै एनबिसी 1994मा गएर बेस सेयर कोफिसिएन्टलाई उसले केले रिप्रेजेन्ट गर्छ अनि के फर्मुला दिएको छ भनेर हामीले हेर्नु पर्यो। यो कोडमा गएर तपाईँले हेर्दाखेरि यो सी क्यालकुलेट गर्नको लागि उसले हामीलाई एउटा कर्भ दिएको छ। जस्तै यो कोडमा एसए बाई जी क्यालकुलेट गरेको जस्तै सी भनेको टाइम पिरियडको फङ्सन हो, टाइम पिरियड र सोइल टाइपको है। म तपाईँहरूलाई एकचोटि कोड पनि देखाइदिइहाल्छु ल, अब हामीले गरि नै रहेछौँ भने राम्रोसँग गरौँ। हेर्नु है, जस्तै हामीले अहिलेको लागि ल मसँग एनबिसी 105 यो नयाँ कोड हो ल, म पुरानो कोड पनि ओपन गर्छु, एकैछिन वेट गर्नु ल। एकैछिन है, म कोड ओपन गरिरहेको छु। जस्तै हामीले होइन एनबिसी 105 1994 युज गर्न मिल्यो, अर्को भनेको IS 1893। अब हामीले यही तिनवटा कोड हेरेर यो तिनवटा कोडबाट सबै कोडको लागि यस्तै गरी गर्ने हो भनेर डिसाइड गर्न खोजिरहेछौँ है। भने हामीले सबैभन्दा फर्स्टमा ल मानौँ एनबिसी 105, अहिले मैले 1994 यो पुरानो एनबिसी 105 हेरेँ होइन। अब यो पुरानो एनबिसी कोड तपाईँहरूले हेर्नुभयो भने यो एनबिसी कोडमा तपाईँहरूले के खोज्नु पऱ्यो भने जहिले पनि अब हामीले गएर खोज्ने भनेको फर्स्ट काम भनेको बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न जान्ने हो है। भने यो कोडमा गएर उसले मलाई बेस सियर कोफिसियन्टलाई केले रिप्रेजेन्ट गर्छ र बेस सियर कोफिसियन्टको फर्मुला के दिएको छ, त्यति भेटाउन सक्यो भने हामीले सिस्मिक डिजाइन गर्न सक्छौँ। भने फर्स्ट काम भनेको तपाईँले अब यो कोडमा गएर बेस सियर कोफिसियन्टको भ्याल्यु खोज्नु पऱ्यो है। उसले हामीलाई कुनै ठाउँमा बेस सियर कोफिसियन्ट क्यालकुलेसनको लागि एउटा कुनै फर्मुला दिएको होला। अब हामी त्यो फर्मुला के हो, जस्तै हेर्नु त, उसले यहाँनिर तपाईँहरूले सिम्बोलमा गएर पढ्यो भने यो उसले कुनै ठाउँमा सिडिटी लेखिरहेछ है। अब यो चाहिँ अब डाइनामिक टिआई, तर यो सिडी भनिरहेछ नि, जुन सिडी हो, यो सिडी भनेको हाम्रो डिजाइन होराइजेन्टल सिस्मिक कोफिसियन्ट हो। यहाँनिर गएर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सिम्बोल्सको मिनिङ के हो भनेर उसले हामीले लेखा हुन्छ है। तपाईँले जस्ट अहिले यो सिम्बोल्समा गएर हाम्रो बेस सियर कोफिसियन्टलाई उसले के भनेर रिप्रेजेन्ट गरिरहेछ भनेर भने सिडी। अब टाइम डिपेन्डेन्ट छैन, किनभने हाम्रो base shear coefficient seismic coefficient मेथडले गर्दा हामीले लिनियर स्ट्याटिक डिजाइन गर्दा हो भने सिडी भनेको design horizontal seismic force coefficient हो। हामीले अब यही सिडी, अब IS कोडले यही सिडीको सट्टा एएच भन्छ होइन। अब हामीले IS कोडबाट गर्दा एएच खोजे जस्तै यो कोडबाट गर्दा सिडी कसरी क्यालकुलेट गर्ने रहेछ भनेर तल गएर खोज्नु पऱ्यो क्या है। उसले हामीलाई अब केही फर्मुला दिएको छ सिडी क्यालकुलेसनको लागि, हामी त्यो फर्मुला हेर्छौँ अनि त्यही फर्मुलाको आधारमा डिजाइन गर्नु पऱ्यो। अब हेर्नु त, जस्तै उसले मलाई यो मेरो एनबिसी 105 1994को कोड हो है। उसले मलाई के दियो भने यहाँनिर उसले मलाई टाइम पिरियडको फर्मुला दिएको छ। हेर्नु त, यो टाइम पिरियडको फर्मुला IS कोडको टाइम पिरियडको फर्मुलाभन्दा फरक छ भने तपाईँले यदि यो कोड युज गर्ने भए तपाईँले यही फर्मुला युज गर्नु पऱ्यो। टाइम पिरियड भनेको 0.06 हाइट अफ the बिल्डिङको पावर 0.75। अब मैले सपोज यो कोड युज गरेको छु भने अब तपाईँले टाइम पिरियडको फर्मुला भनेको जहिले पनि कन्सट्यान्ट एउटै 0.075 height of the बिल्डिङको पावर 0.75 यस्तो हुँदैन। हामीले जस्ट कोड वाइज, अब त्यो त हामीले कोड फलो गरेर हो भने कुन कोडले के फर्मुला दिँदो रहेछ भनेर त्यो हेर्ने, त्यही फर्मुलाको आधारमा डिजाइन गर्ने। भने यो कोडले हामीलाई टाइम पिरियडको भ्यालु 0.06 हाइट अफ the बिल्डिङको पावर 3/4 दिइरहेको छ कङ्क्रिट फ्रेम बिल्डिङको लागि। अब हाम्रो कङ्क्रिट फ्रेम बिल्डिङ भयो भने हामीले यही फर्मुला युज गरेर डिजाइन गर्न सक्छौँ है। त्यो भनेको 0.06 हाइट अफ the बिल्डिङको पावर 0.75। अब यो युज गरेर तपाईँहरूले गर्नुभयो, यहाँ के लेखाएको छ भने त design horizontal seismic force coefficient CD shall be taken as follows भनेर उसले सिडीको लागि फर्मुला दिएको छ। सिडी भनेको सिजेडआइके भनेपछि हाम्रो के हुन्छ हेर्नु त, यो सिजेडआइके भनेको सिडी, एकछिन ल, मलाई विपिनजीले मेसेज गरिरहनु भएको छ, म उहाँ इन्टर गर्नुभयो कि भनेको छु, इन्टर गरिसक्नुभयो, ल ठिक छ है। अब हामीले के गर्यौँ भन्दाखेरि अहिले मैले सिडी भनेको सिजेडआइके हो, यही फर्मुला जस्तै एएच भनेको Z by two I by R SA by G भनेको जस्तै यो पनि बेस सियर कोफिसियन्ट हो, यो पनि बेस सियर कोफिसियन्ट हो। बेस सियर कोफिसियन्ट भनेको चाहिँ सिजेडआइके छ यो कोडले गर्दा है। अब हामीले के गर्नु पर्यो भने यो सिजेडआइकेमा सी भनेको के हो, जेड भनेको के हो, आई भनेको के हो, के भनेको के हो थाहा पाउनु पर्यो होइन। अब कोड हेरेर हामीले त्यही गर्ने हो, जहिले पनि अब एउटा कोड हेर्छौँ, त्यो कोडमा जे भ्यालु छ, जस्तै यसमा अब सी, जेड, I र के क्यालकुलेट गर्न जान्नु पर्यो हामीले। सी भनेको basic seismic coefficient for fundamental translational period भन्छ है। अब यो सी कसरी क्यालकुलेट गर्ने त भनेर तपाईँ तल गएर खोज्नु पर्यो। हो, यो सी क्यालकुलेट गर्नको लागि उसले हामीलाई यस्तो कर्भ दिएको छ हेर्नु त, डिफ्रेन्ट डिफ्रेन्ट सोइल टाइपको लागि यस्तो खालको कर्भ दिएको छ। यो एसए बाई जी क्यालकुलेट गरेको जस्तै छ है, सेम एसए। तपाईँले IS कोडमा एसए बाई जी क्यालकुलेट गर्दाखेरि SA by G function of time period and soil type थियो। यसमा पनि के छ, यो function of time period and soil type हुन्छ। अब हजुर के गर्नु पऱ्यो भने फर्स्टमा टाइम पिरियड क्यालकुलेट गर्नु पऱ्यो। हो, यो टाइम पिरियड क्यालकुलेट गर्नुको लागि जुन फर्मुला युज गर्नुहुन्छ त्यो फर्मुला चाहिँ 0.06 हाइट अफ the बिल्डिङको पावर 0.75। त्यस्तो गरेर तपाईँले यहाँनिर कुनै एउटा टाइम पिरियडको भ्याल्यु क्यालकुलेट गर्नुहुन्छ है। सपोज मानौँ टाइम पिरियडको भ्यालु 0.4 आयो अरे, र मेरो टाइम पिरियडको भ्यालु 0.4 आयो भने मेरो सीको भ्यालु 0.08 हुन्छ, बुझ्नुभयो है। जस्तै मैले मेरो टाइम पिरियडको भ्यालु सोइल टाइप 2 हो नि त, भने मेरो सोइल टाइप 2 हुँदाखेरि मेरो टाइम पिरियडको भ्यालु 0.5 भएसम्म 0.08 नै हुन्छ, बुझ्नुहुन्छ। मेरो टाइम पिरियड क्यालकुलेट गर्ने, टाइम पिरियडको भ्यालु 0.5 भन्दा सानो आयो अथवा 0.5 आयो भने मेरो कन्सट्यान्ट भ्यालु 0.08, अनि यहाँदेखि घट्न थाल्छ सोइल टाइप 2को लागि है। अब 1, 2, 3 त IS code जस्तै सेम हो भने अहिले हामीले सोइल टेस्ट गरेको छैन, सोइल टाइप 2को लागि क्यालकुलेट गर्छौँ भने मैले यहाँबाट सीको भ्यालु 0.08 निकालिरहेको छु, बुझ्नुभयो है। मैले सीको भ्यालु निकाल्न सकेँ। त्यस्तै गरी जेड, जेड भनेको जोन फ्याक्टर। अब हेर्नु त, उसले मलाई यहाँ जोन फ्याक्टरको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको लागि भ्यालुजहरू दिएको छ। अब यो कोडमा जस्तै मैले काठमाडौँमा डिजाइन गरेँ भने मेरो काठमाडौँ भ्याली टाउन्स भनेर 1 दिइरहेको छ भने मैले के गर्नु पऱ्यो भने अब काठमाडौँ भ्याली टाउन्स मैले काठमाडौँ भ्यालीमा डिजाइन गरिरहेको छु भने यो जोन फ्याक्टरको भ्यालु म 1 लिइदिन्छु है। अब त्यस्तै जोन फ्याक्टरको भ्यालु 1 लिएँ भने अब मेरो आई भनेको इम्पोर्टेन्स फ्याक्टर, यो चाहिँ सेम IS कोडको जस्तै छ। अब तपाईँको मोनुमेन्टल बिल्डिङ भयो भने 1.5, इसेन्सियल फेसिलिटिज अरू केही भयो भने 1.5 यस्तो दिएको छ होइन। अब हाम्रो अहिले त रेसिडेन्सियल बिल्डिङ हो, यो अरू अदर स्ट्रक्चर्समा पर्छ। यो भयो भने तपाईँको इम्पोर्टेन्स फ्याक्टरको भ्यालु पनि 1। त्यसपछि स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर भनेर के दिन्छ उसले हामीलाई है। यो स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर भनेको सेम अब तपाईँले उतापट्टि रेस्पोन्स रिडक्सन फ्याक्टर निकालेको जस्तै हो क्या। अहिले हामीले के गरेका छौँ भने स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर निकाल्दा यदि हाम्रो बिल्डिङ चाहिँ डक्टिलिटी कोड्सको रिक्वायरमेन्ट्सहरू फुलफिल गर्छ भने, जस्तै मैले डक्टिलिटी कोड्सको रिक्वायरमेन्ट्सहरू सबै फुलफिल गर्यो भने हामी के युज गर्नु पायो, 1 युज गर्न पायो, नत्र भने बढी बढी भ्यालु युज गर्नुपर्छ। अहिलेको लागि हामीले डक्टिलिटी कोडको सबै रिक्वायरमेन्ट फुलफिल गरेर स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर 1 लिन्छौँ भने सिजेडआइके। अब मलाई जस्तै यो एनबिसी कोड युज गरेर बेस सेयर कोफिसिएन्ट क्यालकुलेट गर्नु पर्यो भने मैले यहाँबाट युज गर्न मिल्छ। हेर्नु त, सिजेडआइके छ है। यसमा मेरो के छ, सी भनेको त्यो कर्भबाट, सी भनेको function of time period and soil type, यो सेम कुरा भयो है। सी भनेको फङ्सन अफ टाइम पिरियड, एकचोटि तपाईँहरू कोड हेर्नु होइन, अब यो कोड हेर्दा तपाईँहरूले बुझ्नुहुन्छ क्या। सी भनेको function of time period and soil type हो। अब हामीले के गर्न मिल्यो भने अहिलेको लागि यो सीको भ्यालु 0.08 राख्न सक्यौँ यो कोडले गऱ्यो भने है। सीको भ्यालु 0.08 राख्यो भने जेड भनेको मेरो जोन कोफिसिएन्ट हो, जेडको भ्यालु हामीले 0.35 होइन, जेडको भ्यालु हामीले 1 राख्यौँ, किनकि हाम्रो काठमाडौँ भ्याली टाउन्सको लागि यो IS code I mean NBC 1994ले John फ्याक्टरको value 1 दिइरहेको छ है। आई भनेको इम्पोर्टेन्स फ्याक्टर, इम्पोर्टेन्स फ्याक्टरको भ्यालु पनि हामीले 1 राख्यौँ, किन भन्दाखेरि हाम्रो रेसिडेन्सियल बिल्डिङ हो। त्यस्तै के स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टरको भ्यालु पनि हामीले 1 राख्यौँ, किन भन्दाखेरि मेरो बिल्डिङमा मैले सबै डक्टाइल डिटेलिङको रिक्वायरमेन्ट्सहरू फुलफिल गर्छु भनेर हो। अब मैले यो कोड युज गरेर बेस चाहिँ अघि हेर्नु त, मैले IS code use गरेर क्यालकुलेट गर्दाखेरि मेरो भ्यालु 0.09 आइरहेको थियो है। मैले एनबिसी 105 1994 युज गरेर गरेँ भने मेरो भ्याल्यु 0.08 आइरहेछ, किनकि 0.08 into 1 into 1 into 1 हो। अब यही यो भनेको चाहिँ बेस सेयर कोफिसिएन्टको भ्यालु हो। अब अलिअलि फरक आयो एउटा कोड र अर्को कोडले गर्दा है। भने तपाईँहरूले अब जुन कोड युज गरेर गर्नुहुन्छ त्यही कोडको लागि क्यालकुलेसन गरेर यो हाम्रो बेस सेयर सिस्मिक कोफिसिएन्टको भ्यालु निकाल्न सक्नु पर्यो है। अब यस्तै कुरा तपाईँलाई एनबिसी 105 2020 हो, अब यहाँबाट निकाल्नु पर्यो क्या है। अब तपाईँलाई यो कोड युज गरेर पनि निकाल्न सकिन्छ, प्रोसेस एउटै हो। जस्तै मलाई एनबिसी 105 2020 युज गरेर निकाल्न मन लाग्यो भने यसमा पनि मैले बेस सेयर कोफिसिएन्टलाई उसले कसरी डिफाइन गरेको छ, के सिम्बलले रिप्रेजेन्ट गरिरहेछ, त्यो कुरा पहिला गएर थाहा पाउनु पऱ्यो है। फर्स्टमा अब हामीले अब यो कोड राम्रो छ, तपाईँहरूले एनबिसी 105 2020 राम्रोसँग पढ्दा हुन्छ। हेर्नु त, मेरो एनबिसी 105 यो 2020को कोड हो है। अब यो कोडमा गएर तपाईँहरूलाई फर्स्टमा त बेस सेयर कोफिसिएन्टलाई उसले कसरी रिप्रेजेन्ट गर्छ भनेर चाहियो होइन। भने तपाईँहरूले अब यो कोडमा गएर बेस सेयर कोफिसिएन्टको कुनै एउटा फर्मुला कुनै ठाउँमा दिएको होला, हामीले त्यो फर्मुला हेरौँ, अनि त्यसपछि त्यो फर्मुलामा युज हुने कुराहरू कसरी क्यालकुलेट गर्ने भनेर क्यालकुलेसन अगाडि बढाउन सक्छौँ। अहिले हेर्नु है त, जस्तै उसले मलाई के दियो भन्दाखेरि सबैभन्दा फर्स्टमा पहिला त टाइम पिरियडकै भ्यालु हेरिहालौँ। हरेक कोडले अब टाइम पिरियडको के क्यालकुलेसन फर्मुला देला। यो मेरो एनबिसी 105 2020मा टाइम पिरियड क्यालकुलेसनको फर्मुला यो हो है। टाइम पिरियड भनेको केटी टाइम्स एचको पावर 3/4। यो केटी भनेको एउटा कोफिसिएन्ट छ जसको भ्यालुजहरू यहाँ दिएको छ। यदि मेरो मोमेन्ट रेजिस्टिङ फ्रेम, अब अहिले हामीले यही डिजाइन गरेर हो, moment resisting concrete frame structure design गरेको छौँ होइन, भने यो डिजाइन गर्दाखेरि हाम्रो 0.075 केटीको भ्यालु भयो भने टाइम पिरियड भनेको 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75 भने अब IS code र यो नयाँ एनबिसी कोडमा टाइम पिरियड क्यालकुलेसनको फर्मुला एउटै छ भने तपाईँहरूले अब टाइम पिरियड क्यालकुलेट गर्नु पऱ्यो भने यो कोड युज गरेर गर्दाखेरि 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75 यही फर्मुला युज गरेर गर्न सक्नुहुन्छ है। अब टाइम पिरियड क्यालकुलेसन बाहेक अरू कुरा पनि हेरौँ। जस्तै हेर्नु है, उसले मलाई यो बेस सेयर कोफिसिएन्टको भ्याल्यु अब कुनै ठाउँमा दिएको हुन्छ, म तपाईँहरूलाई त्यो पेजमा पुगेपछि बेस सेयर कोफिसिएन्टको फर्मुला दिएको छु। हेर्नु है, उसले मलाई के दियो भन्दाखेरि यहाँनिर हेर्नु त, यो भनेको इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, अहिले हामीले डिजाइन गरेको मेथड भनेको इक्विभ्यालेन्ट स्ट्याटिक मेथड अथवा सिस्मिक कोफिसिएन्ट मेथड, यो सब एउटै एउटैको लागि डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू मात्र हो होइन। जस्तै अहिले मैले सिस्मिक कोफिसिएन्ट मेथडले डिजाइन गरेँ भने उसले के गर्छ हेर्नु त, 6.1मा होराइजेन्टल बेस सेयर कोफिसिएन्ट हो, यो क्यालकुलेट गर्ने फर्मुलाहरू हामीलाई दिन्छ। अब फर्स्ट यो कोडमा, अहिलेसम्म हामीले हेरेको कोडमा यस्तो छैन। यो एनबिसीको नयाँ कोडमा के छ हेर्नु त, दुईवटा छ। एउटा अल्टिमेट लिमिट स्टेट भनेर दिइरहेछ, अर्को भनेको सर्भिसेबिलिटी लिमिट स्टेट भनेर दिइरहेछ। भनेको उसले हामीले यही सिडिटी वान, सिडिटी वान भनेको मैले दुईवटा क्राइटेरियाको लागि, जस्तै अल्टिमेट लिमिट स्टेटको लागि horizontal base shear coefficient CDT one shall be given as भनेर एउटा फर्मुला दिइरहेछ। त्यस्तै सर्भिसेबिलिटी लिमिट स्टेटको लागि पनि उसले हामीले के दिइरहेछ, horizontal base shear coefficient shall be taken as भनेर यो दिइरहेछ। भने हामीसँग दुईवटा फर्मुला भयो बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्ने यो कोडमा है। भने हामीले यो दुइटै फर्मुला युज गरेर क्यालकुलेट गर्न सक्नु पर्यो। फर्स्टमा हेर्नु त, यहाँ उसले के हेर्छ, सिडिटी वान भनेको CT one divided by R mu times O mu। अब सिटी वान भनेको इलास्टिक साइड स्पेक्ट्रा, यो हामी माथि गएर के हो हेर्छौँ, यसको भ्यालु कसरी निकाल्ने। आरम्यु भनेको हेर्नु त डक्टिलिटी फ्याक्टर, अनि ओहम्यु भनेको over strength factor for ultimate limit state हो। अब यो भ्यालुजहरू हामीले क्यालकुलेट गर्न आयो भने, जस्तै मलाई CT one, R mu, O mu calculate गर्न आयो भने मैले यो क्राइटेरियाको लागि सिडिटी वानको भ्यालु निकाल्न सक्छु। त्यस्तै मलाई सर्भिसेबिलिटी लिमिट स्टेटको लागि निकाल्नु पऱ्यो भने CST one by OMS भनेर छ भने मैले सिएसटी वान र ओएमएसको भ्यालु निकाल्न सकेँ भने मैले यो सिडिटी वानको भ्यालु पनि निकाल्न सक्छु। भने मैले यो दुईवटा सिडिटी वानको भ्यालु निकालेपछि यो दुइटा मध्ये कुन ठुलो छ हेर्छु, अनि डिजाइनमा त्यही युज गर्दा हुन्छ है। भने तपाईँले अब अहिलेको लागि के गर्नु भन्दाखेरि यो फर्मुला क्यालकुलेट गर्न आउनु पऱ्यो हामीलाई है। जस्तै मलाई सिएसटी वान ओएमएस निकाल्न सक्नु पऱ्यो, सिटी वान आर्मी ओएमयु निकाल्न सक्नु पऱ्यो है। अब पहिला मलाई इलास्टिक साइड स्पेक्ट्रा कसरी निकाल्ने, पहिला म सिटी वानदेखि सुरु गरौँ है। माथि गएर हेर्नु है, सुरुमा उसले मलाई इलास्टिक साइड स्पेक्ट्रा, अब हामीले बिस्तारै कोड हेरेर गयो भने हामीलाई थाहा हुँदै जान्छ। जस्तै सुरुमा मैले इलास्टिक साइड स्पेक्ट्राको भ्यालु निकाल्छु है। इलास्टिक साइड स्पेक्ट्रा निकालिसकेपछि आरम्यु र ओएमयु निकाल्छु। त्यो गऱ्यो भने मलाई अल्टिमेट लिमिट स्टेटको लागि सिडिटी वानको भ्यालु आउँछ। हेर्नु त, यहाँनिर उसले मलाई इलास्टिक साइड स्पेक्ट्रा भनेर दिइरहेछ 4.1.1मा हो। अब इलास्टिक साइड स्पेक्ट्रा मलाई निकाल्न आयो, आरम्यु र ओएमयुको भ्यालु निकाल्न सक्यो भने मैले horizontal base shear coefficient calculate गर्न सक्छु। हेर्नु त, उसले के लेखाएको छ, सिटी भनेको इलास्टिक साइड स्पेक्ट्रा भनेको सिटी, यो भनेको सिएचटी जेडआई है। अब मैले के गर्नु पर्यो, यो सिएचटीको भ्यालु, जेडको भ्यालु र आईको भ्यालु निकाल्नु पर्यो। सिएचटी भनेको स्पेक्ट्रल सेप फ्याक्टर, जेड भनेको जोन फ्याक्टर, I भनेको इम्पोर्टेन्स फ्याक्टर। यो जेड र आई भनेको हामीले पहिला हेरेको जस्तै उसले नेपाललाई, यो कोडले नेपाललाई डिफ्रेन्ट जोन्सहरूमा डिभाइड गरेको छ। हरेक जोनको लागि डिफ्रेन्ट डिफ्रेन्ट जेड भ्याल्युजहरू छ। हामीले आफ्नै कुन ठाउँमा डिजाइन गर्ने त्यो ठाउँको लागि जेड भ्यालु निकाल्नु पऱ्यो। आई भनेको इम्पोर्टेन्स फ्याक्टर भनेको मैले कस्तो खालको बिल्डिङ डिजाइन गर्दा छु र त्यो कति इम्पोर्टेन्ट छ, त्यो अनुसार इम्पोर्टेन्स फ्याक्टर निकाल्न सक्छौँ। अब यो सेप फ्याक्टर हो। यो सेप फ्याक्टर निकाल्नको लागि, सेप फ्याक्टर भनेको यो कोडमा के हुन्छ, function of time period and soil type है। अब सेम हो क्या। अब इलास्टिक साइड स्पेक्ट्रा तपाईँहरूले निकाल्नुभयो भने इलास्टिक साइड स्पेक्ट्रा निकाल्नको लागि जुन यो फर्मुला दिएछ सिएचटी जेडआई, यसमा जेड र आई भनेको पहिले युज गरेर जस्तै छ। यो सिएचटी भनेको सेप फ्याक्टर, यो पनि पहिला एसए बाई जी क्यालकुलेट गरेको जस्तै क्यालकुलेट गर्न सक्छौँ। जस्तै हेर्नु त, यो मलाई स्पेक्ट्रल सेप फ्याक्टर क्यालकुलेट गर्नको लागि, सिएचटी क्यालकुलेट गर्नलाई इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको लागि उसले मलाई भ्यालुजहरू दिइरहेछ। यो एक्सिसमा टाइम पिरियड छ, यो एक्सिसमा सिएचटीको भ्यालुजहरू छ है। सोइल टाइप एबिसिडी। अब पहिला योभन्दा अगाडि हामीसँग सोइल टाइप तिनवटा मात्र थियो, 1, 2, 3। अनि हामीले कसरी युज गर्थ्यौँ भन्दाखेरि सोइलको बियरिङ क्यापेसिटी अनुसार सफ्ट सोइल हो कि मिडियम सोइल हो कि हार्ड सोइल हो, त्यो क्याटेगोराइज गरेर एबिसिडी गरेर तिनवटा, लाइक हामीसँग जतिवटा सोइल टाइप छ, यो सोइल टाइप। अब पहिला चाहिँ हामीले 1, 2, 3 गर्थ्यौँ है। अहिले यो 1, 2, 3 सेम हो, यो एबिसी र 1, 2, 3 एउटै छ। यो हेर्नु त, एबिसी भनेको र 1, 2, 3 भनेको एउटै हो। तपाईँले यो सफ्ट सोइलको लागि एउटा, सफ्ट सोइलको लागि एउटा, हार्ड सोइलको लागि एउटा, मिडियम सोइलको लागि। हामीले यदि अरू कुनै कोड युज गऱ्यो भने हामीले सोइल टाइप 2 युज गरेर गर्थ्यौँ। यो एनबिसी कोडमा नयाँ सोइल टाइप एउटा डी थपेको छ। यो नयाँ सोइल टाइप डी भने तपाईँले काठमाडौँ भ्यालीको सिटीभित्र, काठमाडौँ भ्यालीभित्र डिजाइन गर्नुभयो, त्यहाँको कुनै कुनै सिटिजहरूको उसले नाम तोकेर दिएको छ, यो ठाउँमा चाहिँ सोइल टाइप डी युज गर्ने भनेको छ। त्यो ठाउँमा डिजाइन गऱ्यो भने हामीले सोइल टाइप डीको कर्भ हेर्छौँ। जसरी भने हाम्रो काम भनेको के हो भने कुन चाहिँ सोइल टाइपको लागि डिजाइन गरेर हो भनेर थाहा पाउने, त्यसपछि टाइम पिरियड क्यालकुलेट गर्ने। टाइम पिरियड क्यालकुलेट गर्ने भनेको 0.075 height of the बिल्डिङको पावर 0.75, त्यो गर्दा 0.467 सेकेन्ड्स आयो। अब 0.467 सेकेन्ड्सको लागि यस्तो माथि जाने अनि यता भ्यालु लिने। अहिले हामीले मानौँ काठमाडौँ भ्यालीभित्र डिजाइन गरेका छौँ भने मैले अहिले सोइल टाइप डी लिएर डिजाइन गर्छु होइन। अब मैले सोइल टाइप डी लिएर डिजाइन गरेँ भने बुझ्नुहुन्छ, मेरो 1, 2, 3 भनेको पहिलाको जस्तै हो, सेम होइन त, 2.5 नै छ मेरो। जस्तै 2.5मै स्टार्ट भइरहेछ मेरो, एसए बाई जी जसरी 2.5मै स्टार्ट हुन्थ्यो, यो सिएचटी पनि 2.5मै स्टार्ट भइरहेछ। तर मेरो सोइल टाइप डीको लागि, बुझ्नुहुन्छ है, यो 2.5 भनेको मेरो एसए बाई जीको भ्यालु जस्तै हो। सोइल टाइप 1, 2, 3 सेम खालको कर्भ छ। सोइल टाइप डीको लागि अलिकति डिफ्रेन्ट कर्भ छ। हामीले काठमाडौँ भ्यालीमा डिजाइन गऱ्यो भने म सोइल टाइप डी लिएर डिजाइन गर्छु। यो सोइल टाइप डी लिएर डिजाइन गऱ्यो भने 2 र 2.5को बिचतिरको भ्याल्यु 0.467को सेकेन्ड्सको लागि, त्यो भनेको 2.25 भने अहिलेको लागि हाम्रो सिएचटी भनेको इलास्टिक साइड स्पेक्ट्रा अथवा इलास्टिक साइड स्पेक्ट्रा होइन ल, हाम्रो सेप फ्याक्टर, स्पेक्ट्रल सेप फ्याक्टरको भ्यालु 2.25, बुझ्नुभयो? जस्तै यो फर्मुलामा इलास्टिक साइड स्पेक्ट्रा निकाल्दाखेरि यो सिटी भनेको इलास्टिक साइड स्पेक्ट्रा हो। यो इलास्टिक साइड स्पेक्ट्रा निकाल्दाखेरि मलाई के के चाहियो? सिएचटी भनेको सेप फ्याक्टर अनि जेड अनि आई हो। यो सेप फ्याक्टरको भ्यालु चाहिँ त्यो कर्भबाट निकाल्न सक्छौँ। त्यसबाट अहिले भ्यालु 2.25 आउँछ है। अब यो भ्यालु मैले 2.25 निकालेँ भने अब मलाई जेडको भ्यालु निकाल्नु पऱ्यो। जेड भनेको जोन कोफिसियन्ट। अब उसले के गरेछ भने नेपाललाई, जस्तै उसले के गरेछ, सोइल टाइप डी, यो ठाउँमा सोइल टाइप डीहरू युज गर भनेको छ भने हामी यहाँनिर गएर डिजाइन गर्दा सोइल टाइप डी युज गरेर डिजाइन गर्न सक्छौँ। अब तपाईँको लागि त्यसपछि के आउँछ भने त सिस्मिक जोन फ्याक्टर भनेर आउँछ। यो चाहिँ जोन फ्याक्टर हो है। उसले के गरेछ, नेपालको अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जोन फ्याक्टर कति कति लिने भनेर आएको छ। अहिले मानौँ मैले काठमाडौँमा डिजाइन गरेँ भने त zone factor 0.35, almost IS code जस्तै छ क्या। तपाईँले यो कोड हेऱ्यो भने यो कोडको भ्याल्युजहरू जस्तै एसए बाई जीको भ्यालु 2.5 आउँथ्यो, यसमा पनि सोइल टाइप 1, 2, 3को लागि 2.5 नै छ। सोइल टाइप डीको लागि अलिकति घटाइदिएर 2.25 निकालेछ उसले होइन। तर पनि हाम्रो के छ भन्दाखेरि 2.25 अनि जेडको भ्यालु पनि 0.36 र 0.35 त छ है। अब आई भनेको इम्पोर्टेन्स फ्याक्टर, आईको भ्याल्यु 1 है। जस्तै इम्पोर्टेन्स फ्याक्टर I calculate गऱ्यो भने आईको भ्यालु तपाईँहरूले यहाँ हेर्नु त, importance factor for different buildings भन्छ। अब हामीले कस्तो खालको बिल्डिङ डिजाइन गर्ने हो, जस्तै अर्डिनरी स्ट्रक्चर्सहरूको लागि 1 भनेको छ होइन। अब अरू जस्तै school, college, cinema halls, assembly buildings, यिनीहरूको लागि 1.25, हस्पिटल, फायर स्टेसन्सहरूको लागि 1.5, यसरी छुट्टाएको छ। अहिले हामीले के गर्यौँ भने मैले residential building ordinary structure 1 भनेर म 1 लगाइदिन्छु है। भने मेरो इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1 अनि मेरो 2.25 भनेको मेरो सेप फ्याक्टर अनि त्यसपछि जेड भनेको 0.35। यो गऱ्यो भने जस्तै अब अहिलेको लागि मैले यदि यो फर्मुला म यहाँ गर्छु ल, हेर्नु है, के गरेको छ भने एनबिसी 105 2020 युज गरेर गऱ्यो भने चाहिँ हामीले बेस सियर कोफिसियन्ट दुईवटा क्यालकुलेट गर्न मिल्छ। एउटा भनेको अल्टिमेट लिमिट स्टेटको लागि, म यहाँ लेखिरहेको छु, यो अन्डरस्ट्यान्ड गर्नु भएन भने मलाई भन्नु ल। एउटा भनेको अल्टिमेट लिमिट स्टेटको लागि क्यालकुलेट गर्छु म, फेरि गर्छु ल। एउटा भनेको मैले अल्टिमेट लिमिट स्टेटको लागि क्यालकुलेट गर्छु, अर्को भनेको मैले सर्भिसेबिलिटी लिमिट स्टेटको लागि क्यालकुलेट गर्छु है। जस्तै मैले अल्टिमेट लिमिट स्टेटको लागि क्यालकुलेट गरेँ भने उसले मलाई के भन्छ, base shear design base shear कोफिसियन्टलाई उसले सिडिटी वानले रिप्लाई गर्छ, रिप्रेजेन्ट गर्दछ है। यो सिडिटी वान भनेको उसले के दियो भने मलाई CT one divided by R mu times ohm mu। मसँग यो फर्मुलामा म्यु म्यु लेख्नेवाला भ्यालु छैन, म जस्ट लेखिरहेको छु, तपाईँहरू अन्डरस्ट्यान्ड गर्नु ल। CT one divided by R mu ohm mu यस्तो दिइरहेको छ। म आर र एन लेख्छु, तपाईँहरू अन्डरस्ट्यान्ड गर्नु। आर म्यु र ओहम म्यु हो, जे कोडले जान्छ त्यही है। अब मैले के गरेँ भने सिडिटी वान भनेको चाहिँ मेरो बेस सियर कोफिसियन्ट भयो। अब मलाई बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न सिटी वान क्यालकुलेट गर्नु पर्यो। यो सिटी वान भनेको चाहिँ के हो? इलास्टिक साइड स्पेक्ट्रा, बुझ्नुहुन्छ? यो सिटी वान भनेको इलास्टिक साइड स्पेक्ट्रा हो। अब मलाई यदि सिटी वान क्यालकुलेट गर्नु पर्यो भने चाहिँ मैले यो सिटी वान क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छु, मेरो सिटी वान भनेको सिएचटी वान, यो सिएचटी वान भनेको मेरो, फेरि गर्छु ल, मेरो सिएचटी वान भनेको मेरो के हो? सेप फ्याक्टर है, into Z into I, into Z into I। यो भनेको मेरो जेड भनेको जोन कोफिसियन्ट, I भनेको इम्पोर्टेन्स फ्याक्टर। अब मैले आर र एनको, आर म्यु र ओहम म्युको भ्यालु त निकाल्नै पर्यो भने मेरो इभेन्चुअली यो सिडिटी वान भनेको एक्चुअली मेरो यो बेस सियर कोफिसियन्टको फर्मुला जुन Z by two I by S by G थियो नि, त्यस्तै अहिले मैले बेस सियर कोफिसियन्टको डाइरेक्ट फर्मुला लेख्यो भने मेरो बेस सियर कोफिसियन्टको फर्मुला यस्तो हुन्छ क्या रियलमा। हेर्नु त, मेरो यो सिडिटी वान भनेको मेरो यो सिडिटी वान भनेको कस्तो हुन्छ भन्दाखेरि हेर्नु है, मेरो सिडिटी वान भनेको यो मेरो सिएचटी, जस्तै मलाई पहिला यो सिटी वान निकाल्नु पऱ्यो। सिटी वान भनेको सिएचटी वान जेडआई छ भने मेरो न्युमेरेटरमा सिएचटी वान जेडआई लेख्यो भने मैले, बुझ्नुहुन्छ, यो सिएचटी वान भनेको सेप फ्याक्टर है, सेप फ्याक्टर, यो भनेको सेप फ्याक्टर है, अनि त्यसपछि इन्टु यो जेड भनेको जोन कोफिसियन्ट अनि इन्टु I भनेको इम्पोर्टेन्स फ्याक्टर, यो आई भनेको importance factor, CHT one into Z into I divided by R mu times ohm mu हो। यो भनेको चाहिँ मेरो कम्प्लिट फर्मुला हो है। अब हामी के गर्यौँ भने यो मेरो कम्प्लिट फर्मुला हो नि त, divided by R mu times ohm mu। यो मैले आरम्यू र ओहम म्यूलाई लेख्न नमिलेर आर र एन लेखिरहेको छु, तपाईँहरू जस्ट आफू बुझ्नु ल। मैले के गरेँ भने CHT1 ZI divided by R mu times ohm mu गरेँ हो। अब यो गर्दाखेरि मैले CHT1 calculate गर्नको लागि यो CHT1 भनेको फङ्सन अफ टाइम, यो CHT1 भनेको चाहिँ एक्चुअलमा के थियो भने फङ्सन अफ टाइम पिरियड र त्यो फङ्सन अफ टाइम पिरियड र सोइल टाइप थियो। अहिले मैले सोइल टाइप डी मानेर गरिरहेको छु नि त। भने मेरो यो सेप फ्याक्टरको भ्यालु, अब म डाइरेक्ट ल्याङ्ग्वेजमै लेख्छु ल। मेरो सेप फ्याक्टरको भ्यालु चाहिँ फङ्सन अफ टाइम पिरियड र सोइल टाइप थियो। अहिलेको लागि मैले त्यसलाई 2.25 लिएँ, किनकि मैले काठमाडौँ भ्यालीभित्र डिजाइन गरिरहेको छु भनेपछि सोइल टाइप डी अज्युम गरेँ। अनि टाइम पिरियडको भ्यालुको, टाइम पिरियड क्यालकुलेसनको फर्मुला सेम छ, 0.075, height of the बिल्डिङको पावर 0.75 हो। अब मैले सेप फ्याक्टर निकालेँ। त्यस्तै गरी जेड भनेको 0.35 हो। यो कोडले चाहिँ, अब अघि कोडले 1 दिइरहेको थियो, यो पुरानो एनबिसी कोडले जेडको भ्यालु 1 दिन्थ्यो, यो एनबिसी कोडले जेडको भ्यालु 0.35 दिइरहेछ। अनि आई भनेको importance factor, importance factor residential बिल्डिङलाई 1 हो। यो गऱ्यो भने मलाई CHT1 calculate गर्ने भयो। अब मलाई यो फर्मुलामा कम्प्लिट गर्नको लागि आरम्यू र ओहम्यूको भ्याल्यु क्यालकुलेसन गर्न आयो भने अब मैले बाँकीको कुराहरू गर्न सक्छु है। अब मैले के गर्नु पर्यो भन्दाखेरि, हेर्नु त, मैले यो कोडमा गएर मलाई अब आरम्यू र ओहम्यूको भ्याल्यु निकाल्नु पर्यो है। अब मैले तपाईँहरूले गरेर हेऱ्यो भने अब यही कोडमा तपाईँहरूलाई अब त्यो आरम्यू ओहम्यू निकाल्ने प्रोसेस त यही कोडले दिन्छ। जस्तो तपाईँहरूले कहाँनिर दिइरहेछ यो ओभर स्ट्रेन्थ फ्याक्टर, डक्टिलिटी फ्याक्टरहरूको भ्याल्यु कुन ठाउँमा दिइरहेछ भनेर भेटाउनु पऱ्यो। त्यो भेटाउन सक्यो भने अब बाँकीको कुरा त हामी गर्न सक्छौँ। जस्तै हेर्नु त, यहाँनिर उसले मलाई के दियो? Ductility and over strength factors भनेर दिइरहेछ है। अब मेरो कस्तो खालको बिल्डिङ हो त्यसमा डिपेन्ड गर्छ। आरम्यू भनेको आरम्यू, ओहम्यू अनि ओहमएस है। यो भनेको एउटा ओभर स्ट्रेन्थ फ्याक्टर, अर्को भनेको डक्टिलिटी फ्याक्टर। अब हामीलाई अहिले के निकाल्नु पऱ्यो भने आरम्यूको भ्यालु चाहियो अरे मलाई है। यदि मलाई आरम्यूको भ्यालु निकाल्नु पऱ्यो भने कस्तो खालको बिल्डिङ होइन त? मेरो reinforced concrete moment resisting frame, यो सेकेन्डवाला है। अब यो बिल्डिङ हो भने यो बिल्डिङको लागि मलाई आरम्यू, ओहम्यू, ओएमएसको भ्यालु चाहिँ थाहा छ, 4, 1.5, 1.25 भने तपाईँले अब अहिलेको लागि आरम्यू र ओहम्यूको भ्यालु थाहा भयो भने मैले CDT1 ultimate limit स्टेटको लागि इजिली क्यालकुलेट गर्न सक्छु। हेर्नु त, अहिले मैले यो अल्टिमेट लिमिट स्टेटको लागि CDT1 calculate गर्न खोजिरहेको छु। मलाई CHT1को भ्यालु पनि थाहा छ, जेडको भ्यालु पनि थाहा छ, आईको भ्यालु पनि थाहा छ, आरम्यू र ओएमयूको भ्यालु पनि थाहा भयो मलाई। अब मेरो आरम्यू भनेको, जस्तै मेरो आरम्यू भनेको यस्तो हेर्नु है, मेरो म आरम्यूलाई आर लेखिरहेको छु, तपाईँहरू आरम्यू आफै लेख्नु ल। आरम्यू भनेको मेरो 4, अनि मेरो ओहम्यू भनेको म एन लेख्छु ल, ओहम्यू भनेको 1.5। अब तपाईँहरूलाई यदि यो भ्यालु थाहा भयो ल, यदि सबै भ्यालु थाहा छ भने यो सबै भ्यालुको आधारमा तपाईँहरूले CDT1 calculate गर्न सक्नुहुन्छ, बुझ्नुभयो है? जस्तै अहिले मेरो कोडमा गएर हेऱ्यो भने हेर्नु त, मेरो यहाँनिर आरम्यू भनेको 4, ओएमयू भनेको 1.5। अब मलाई आरम्यूको भ्यालु पनि थाहा छ, ओएमयूको भ्यालु पनि थाहा छ। त्यस्तै मैले यो तल तल मेरो जुन यो CDT1 calculate गर्ने फर्मुला छ, यो फर्मुलाबाट अब मैले अल्टिमेट लिमिट स्टेटको लागि CDT1 calculate गर्न सकेँ। म तपाईँलाई देखाउँछु है त्यो फर्मुला, फेरि हेरौँ एकचोटि। हेर्नु त, यो CDT1 भनेको elastic site spectra divided by R mu times O mu। यो CT1 भनेको इलास्टिक साइट स्पेक्ट्रा हो। इलास्टिक साइट स्पेक्ट्राको लागि फर्मुला भनेको CHT1 ZI। अब CHT1 भनेको shape factor into zone coefficient into importance factor। अब मैले माथि न्युमेरेटरमा shape factor into zone coefficient into importance factor divided by R mu times O mu गर्न सक्छु। अब मलाई सेप फ्याक्टरको भ्यालु 2.25, इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1, जोन कोफिसियन्टको भ्यालु 0.35 थाहा भयो। आरम्यू भनेको 4, ओम्यू भनेको 1.5 हो। यति भ्यालु सबै थाहा छ भने मैले यो CDT1 calculate गर्न सकेँ है। अब यो भयो। त्यस्तै मलाई यो तल पनि CDT1 calculate गर्न CT1 CST1 divided OMS भनेर छ। अब मैले के गर्नु पऱ्यो? जब यो CST1 र ओएमएसको भ्यालु थाहा पाउन सक्नु पऱ्यो माथि गएर। हेर्नु त, ओएमएसको भ्यालु त त्यही अघिकै कर्भमा छँदैछ है। अघिकै टेबलमा जुन ठाउँबाट हामीले ओएमयु आरम्यूको भ्यालु निकाल्यो, त्यही ठाउँबाट तपाईँहरूले ओएमएसको भ्यालु पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नु त, 1.25 हो। अब तपाईँहरूलाई के चाहियो भने यदि मैले यो ओएमएसको भ्याल्यु के भयो, मैले यदि यो ओएमएसको भ्यालु होइन यही कोडबाट क्यालकुलेट गर्न जाने भने, मेरो कर्सर कहाँ छ? हेर्नु त, मैले यही कोडबाट ओएमएसको भ्यालु 1.25 लिन सक्छु अहिले है। मेरो सेकेन्डको लागि 4, 1.5, 1.25 भने ओएमएसको भ्यालु 1.25 हो भने मलाई थाहा छ। अब मलाई जम्मा सिएसटीको भ्यालु चाहियो है। सिएसटी भनेको 20% अफ सिटी हो क्या। अब त्यो चाहिँ अब हामीलाई कोडले दिन्छ। जस्तै हेर्नु त, मलाई उसले के भन्छ भने मैले अल्टिमेट, जस्तै मैले यो जब CST, elastic site spectra for serviceability limit state भनेको सिएसटी हो है। मैले पहिला के गरेँ? Elastic site spectra for ultimate limit state निकालेँ। Elastic site spectra for ultimate limit state भनेको सिएचटी इन्टु जेडआई थियो, त्यसको 20%, बुझ्नुभयो? सिएसटी भनेको elastic site spectra for serviceability limit state, त्यो भनेको 20% अफ सिटी भनेको 20% अफ माथि निकालेको भ्यालु क्या, 20% of shape factor into importance factor into zone coefficient होइन। त्यो गऱ्यो भने मैले ठ्याक्क सिएसटीको भ्यालु निकाल्न सक्छु। भने मैले के गर्न मिल्यो भने अब तल मलाई 20% अफ सिटी भनेको 0.2 into shape factor into zone coefficient into importance factor divided by OMS भनेको 1.25। यति गऱ्यो भने मैले यो दुइटै क्राइटेरियाबाट, जस्तै मलाई यो माथिको भ्यालु निकाल्न पनि सजिलो छ। यो माथिको भ्यालु निकाल्न मैले सिटी वान निकाल्नु पऱ्यो। यो सिटी वान निकाल्यो भने त्यसकै 20% भनेकै सिएसटी वान हो। जस्तै सिटी वान निकाल्दा मैले के गर्छु? आरम्यु ओएमयु। सिटी वान भनेको मेरो, जस्तै मैले सिटी वान क्यालकुलेट गरेको, सिटी वान भनेको shape factor into importance factor into zone coefficient होइन। Shape factor, importance factor, zone coefficient, CHT one ZI हो। अब यता गऱ्यो भने 0.2 CHT one ZI गर्नुहुन्छ होइन। त्यो गऱ्यो भने सिएचटी वान आउँछ। ओएमएस भनेको 1.25 हो। त्यस्तै गरी आरम्यु भनेको 4, ओएमयु भनेको 1.5 हो। अब यति भ्यालुज थाहा भयो भने अब हामीले यो दुइटै फर्मुलाबाट बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ। यो दुइटा मध्येको ग्रेटर हामी डिजाइनमा युज गर्छौँ भने तपाईँहरूले अब यो कोड युज गर्नुभयो भने यही कोड अनुसार बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्नु पऱ्यो। अब हामीलाई अहिले मैले यही कोड अनुसार बेस सियर कोफिसियन्ट क्यालकुलेट गरेँ भने, हेर्नु है, अहिले मैले यही कोड अनुसार मलाई बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्नु पऱ्यो है। अब मैले यहाँनिर सर्भिसेबिलिटी लिमिट स्टेटको लागि पनि क्यालकुलेट गर्नुपर्छ, अल्टिमेट लिमिट स्टेटको लागि पनि क्यालकुलेट गर्नुपर्छ। ल, पहिला म अल्टिमेट लिमिट स्टेटको लागि क्यालकुलेट गर्छु। वानमा अल्टिमेट लिमिट स्टेटको लागि हामी क्यालकुलेसन गरौँ। हेर्नु है, मैले अल्टिमेट लिमिट स्टेटको लागि क्यालकुलेसन गरेँ भने कस्तो हुन्छ भन्दाखेरि मेरो जस्तै हेर्नु त, मैले पहिला सिडिटी वान निकाल्नु पऱ्यो है। सिडिटी वान भनेको CT one divided by R mu times OM mu। CT one भनेको CHT one into ZI। CHT one भनेको 2.25 है, इन्टु जेड भनेको 0.35 into importance factor भनेको 1 divided by R mu times OM mu। R mu भनेको 4 इन्टु ओएमयु भनेको 1.5 हो। यो गऱ्यो भने मेरो अल्टिमेट लिमिट स्टेटको लागि एउटा भ्यालु आउँछ बेस सियर कोफिसियन्टको है। अब अहिले म क्यालकुलेटर युज गरेर गर्छु, एकैछिन है त। तपाईँहरूले मेरो स्क्रिन देख्नु भएन, म एकछिन स्क्रिन सेयर गर्छु होइन है। जस्तै अहिले मैले के गर्न लागिरहेको छु भन्दाखेरि म अब टु पोइन्ट, जस्तै मेरो अहिले बेस सियर कोफिसियन्ट क्यालकुलेसनको लागि पहिला मैले बेस सियर कोफिसियन्टको, मैले भनेको बुझ्नु भयो, मैले अहिले बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न हो। मैले बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्नको लागि मैले के गरेँ भने 2.25 भनेको मेरो shape factor into zone factor भनेको 0.35 into 1 भनेको मेरो importance factor divided by R mu times OM mu। R mu भनेको 4 इन्टु ओएमयु भनेको 1.5 हो। यति गऱ्यो भने तपाईँहरूको यो जुन भ्यालु आयो नि 0.13125, एकछिन फेरि गरौँ ल। 2.25 इन्टु यो भनेको मेरो जेड इन होइन, यो भनेको मेरो shape factor into zone factor भनेको 0.35 इन्टु 1 हो, CHT into Z into I divided by अब 4 इन्टु 1.5 है। यति गऱ्यो भने हामीले 0.13125 आयो हो। यो 0.13125 भनेको अब अहिलेको लागि हाम्रो बेस सियर कोफिसियन्टको भ्यालु भयो क्या, बुझ्नुभयो है। अब मैले अहिले यो कोफिसियन्टको भ्यालु 0.13125 यहाँ गएर युज गर्न सकेँ। यो भनेको 0.13125 है। अब हेर्नु त, यो भ्यालु ठुलो छ मैले पहिला गरेको भ्यालुभन्दा भने मैले अहिले यो भ्यालु युज गरेर 0.13125 युज गरेर डिजाइन गर्न सक्छु। त्यस्तै गरी अब मलाई सर्भिसेबिलिटी लिमिट स्टेटको लागि निकाल्नु पऱ्यो। अब मैले अहिले सर्भिसेबिलिटी लिमिट स्टेटको लागि पनि निकालेँ भने यस्तो हुन्छ नि त। मैले सर्भिसेबिलिटी लिमिट स्टेटको लागि निकाल्ने बेलामा यसरी भ्यालु आउँछ। ल, सर्भिसेबिलिटी लिमिट स्टेटलाई निकाल्नु पऱ्यो भने मैले के गर्छु? सेम हो है, 0.2, किनकि मेरो सिएसटी वान भनेको सिटी वानको 20%, 0.2 into 2.25 into 0.35 into 1 होइन।
अनि डिभाइडेड बाई ओएमएस हो। यो ओएमएस भनेको 1.25 भने यदि मैले यही 20% अफ सिटी वानलाई ओएमएसले डिभाइड गरेँ भने मेरो सर्भिसेबिलिटी लिमिट स्टेटको लागि पनि डिजाइन हुन्छ भने। अब मैले अहिले क्यालकुलेसन गर्दा कसरी गर्छु भन्दाखेरि, हेर्नु त, मैले अहिले गर्नु पऱ्यो भने जेरो पोइन्ट, फेरि गरौँ ल। जस्तै मैले अहिले गर्नु पऱ्यो भने म के गर्छु भने 0.2 into 2.25 into 0.35 है, इन्टु वान भनेको importance factor divided by 1.25। यो गर्दाखेरि 0.126 आउँछ है। भने अब हामीसँग दुईवटा भ्यालु भयो। यो दुईवटा भ्यालुमध्ये हामीले एउटा भ्यालु युज गरेर डिजाइन गर्छौँ। अब यहाँनिर 0.126 भनेको मेरो सर्भिसेबिलिटी लिमिट स्टेटको लागि, 0.126 भनेको यो सर्भिसेबिलिटी लिमिट स्टेटको लागि चाहिँ डिजाइन कोफिसियन्ट भयो है। अब मसँग हेर्नु त, यो भ्यालु, यो भ्याल्यु, यो भ्याल्यु, यो भ्याल्यु, यो सबै भनेको हाम्रो बेस सियर कोफिसियन्टको भ्यालुहरू हो भने मैले यदि एनबिसी 105 पहिलाको कोड युज गरेँ भए बेस सियर कोफिसियन्टको भ्यालु 0.08 हुन्थ्यो। मेरो यो IS 1893 use गरेँ भने मेरो बेस सियर कोफिसियन्टको भ्यालु 0.09 छ। मैले नयाँ एनबिसी कोड युज गरेँ भने मेरो बेस सियर कोफिसियन्टको value greater of this two भनेको अहिलेको लागि म 0.13125 लिन्छु है। भने तपाईँहरूले अहिले यो कोड युज गरेर डिजाइन गर्दा 0.13125 यस्तो भ्यालु क्यालकुलेट गरेर निकालेर यो भ्यालु युज गरेर डिजाइन गर्नु पऱ्यो है। यो भनेको मेरो बेस सियर कोफिसियन्टको कुरा भयो। अब यसलाई हामीले इट्याब्समा कसरी युज गरिरहेको थियौँ भन्दाखेरि म तपाईँहरूलाई जस्तै हामीले गरेको कुरा देखाउँछु। मैले इट्याब्समा गएर डिफाइन गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट खालको लोड्सहरू डिफाइन गर्नुपर्छ। सबैभन्दा फर्स्टमा मैले भर्टिकल लोड्सहरू म फेरि गर्छु ल, होइन। मैले डिफाइनमा गएर लोड प्याटर्न्समा गएर हेरेँ भने मैले यो लोडहरू अस्तिको क्लासमा डिफाइन गरेको थिएँ होला। मैले सबै लोड डिफाइन गरेको थिएँ अस्तिको क्लासमा त, याद छ?
स्टेयर लोड चाहिँ थिएन होला।
स्टेयर लोडलाई म डिलिट गरेँ ल, यो चाहिएन। मैले अरू सबै कुराहरू तपाईँहरूलाई भनेको थिएँ है अस्तिको क्लासमा, यो किन कसरी फरक छ, मास सोर्सको कुराहरू पनि गरेको थियौँ हामीले।
सर, यसमा लोड चाहिँ युएलएस र एसएलएस को लागि छुट्टा छुट्टै त गर्नु पर्दैन नि इक्युआईको?
अँ, पर्दैन पर्दैन, एउटा मात्र डिफाइन गर्दा हुन्छ। जस्तै अब के हुन्छ होइन है, जस्तै अहिले मैले गर्ने बेलामा मेरो एउटा डेड लोड भयो है। यो डेड लोड भनेको भर्टिकल लोड हो। डेड लोडको लागि सेल्फ वेट मल्टिप्लायर 1 छ। लाइभ लोड भनेको पनि भर्टिकल लोड हो, यसको लागि सेल्फ वेट मल्टिप्लायर 0 छ। हामीले लाइभ लोडलाई तिनवटा पार्टमा डिभाइड गरेको थियो। त्यो भनेको सिस्मिक वेट क्यालकुलेसनमा उसले रुफ लाइभ लोडलाई 0 लिन्छ, लाइभ लोड ग्रेटर देन 3को 50% एड गर्छ र लाइभ लोडको लागि उसले 0 एड गर्छ। भनेको मास सोर्स डिफाइन गर्दाखेरि हामीले मास सोर्स डेफिनेसन गर्ने बेलामा हामीले के गर्यो, लाइभ डेड लोडलाई 100%, लाइभ लोडलाई 25%, 50% अनि 0% यसरी लगाएको थियो होइन। अनि त्यसपछि यो लोडहरू बाहेक वाल लोड र फ्लोर फिनिस भनेको दुईवटा एडिसनल डेड लोड्सहरू हो। यसको क्यालकुलेसन हामीले आफै गर्छौँ भने यसलाई तपाईँहरूले सुपर डेड भनेर अब डेड र जिरो राख्दा पनि हुन्छ कि तपाईँहरूले डाइरेक्टली आफैले यहाँ सुपर डेड राख्यो भने डिफल्टमै जिरो आउँछ। अनि यसलाई अहिले हामीले अस्तिको क्लासमा चाहिँ हामीले यसरी गरेको थियो होला होइन। जस्तै फ्लोर फिनिस र वाल लोड भनेको हाम्रो सुपर इम्पोज डेड लोड हो। डेड लोड भनेको डेड लोड भइहाल्यो। अनि लाइभ लोडलाई हामीले तिनवटा पार्टमा डिभाइड गऱ्यौँ, live load, live load greater than 3, live load, roof live load. यो भनेको हामीलाई IS कोडले यसरी नै डिफ्रेन्सिएट गरेको छ। अब मैले डिफाइन गर्दा हेर्नु त, इएक्स डिफाइन गर्दा मैले IS 1893बाट डिफाइन गरेँ। यदि मैले IS 1893, किनकि मेरो IS code यहाँ अलरेडी छ, त्यसैले गर्दा मैले IS 1893 choose गर्न पाएँ डाइरेक्ट होइन। तर मेरो IS code थिएन भने मैले IS code direct choose गर्न पाउँदिनँ। त्यतिखेर मैले जस्तै हेर्नु है, जस्तै मैले अस्तिको क्लासमा के गरेको थिएँ, म तपाईँहरूलाई फेरि गरेर देखाउँछु है, अलिकति हेर्नु है। मलाई अहिले अर्थक्वेक लोड यहाँनिर डिफाइन गर्नु पऱ्यो लोड प्याटर्नमा होइन। भने मैले इएक्स भनेर डिफाइन गरेँ। मैले इएक्स भनेर डिफाइन गरेपछि टाइप अफ लोडमा सिस्मिक चुज गर्छु है। अब मैले यहाँ सिस्मिक लोड चुज गरिसकेपछि यसको लागि सेल्फ वेट मल्टिप्लायर 0, तर यहाँ अटो ल्याटरल लोड भन्छ। अब डाइरेक्ट इट्याब्सै क्यालकुलेट गरिदिन्छ। मैले अहिले IS 1893 भनेर चुज गरेँ भने मेरो यो IS 1893 2002 भनेको IS code भयो, बुझ्नुभयो है। अब मैले IS 1893 2002बाट डाइरेक्ट डिजाइन गरेर यसलाई एड गरेँ भने मेरो इएक्स भनेर एड हुन्छ। मैले यसलाई मोडिफाई ल्याटरल लोड गर्छु अनि एक्स डिरेक्सन हो भने वाइ डिरेक्सनको टिकहरू हटाइदिन्छु होइन। अनि मैले यो एक्स डिरेक्सनको पनि एउटा मात्र टिक लगाउँदा हुन्छ भनेर भनेको थियो होला तपाईँहरूलाई। अहिलेको लागि हामीले एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीको लागि मात्र डिजाइन गऱ्यौँ। उसले मलाई भ्यालुजहरू सोध्छ क्या, किनकि उसँग अलरेडी कोड छ, IS code already छ भने उसले डिफल्टमा हेर्नु त रेस्पोन्स रिडक्सन फ्याक्टर भ्यालु 5 राखिदिरहेछ। डिफल्टमै जोन कोफिसियन्टको भ्यालु 0.36 राखिरहेको थियो भनेको मैले जोन 5मा डिजाइन गरिरहेको छु। Soil type 2, importance factor 1 होइन। जस्ट हामीले के गरेको थियौँ, यहाँनिर युजर डिफाइन गरेर टाइम पिरियडको फर्मुला युज गरेर टाइम पिरियड क्यालकुलेट गऱ्यौँ। 0.075 into height of the building 11.48 ल्याएको थियो हामीले, होइन? 11.48 लिएर 11.48को पावर 0.75 गर्दा 0.467 seconds आउँथ्यो। अनि हामीले यही भ्यालु राखिदियौँ। अब यति भ्यालु इनपुट गरिसकेपछि इट्याब्सले आफै क्यालकुलेट गर्थ्यो बेस सियर कोफिसियन्टहरू है। अनि यसलाई ओके गरेर छोड्दा हुन्छ। भनेको तपाईँहरूले IS code use गर्नुभयो भने है, अब तपाईँहरूले फ्युचरमा काम गर्ने बेलामा जस्तै मैले यो डेड लोड जहिले पनि सेम नै हुन्छ, तपाईँहरूले जस्तै हरेकचोटि यही मोडल फाइल इम्पोर्ट गरेर काम गर्नुहुन्छ, होइन? तपाईँहरूले नयाँ नयाँ हरेकचोटि नयाँ त बनाउनु हुँदैन भने मैले यो इवाईलाई पनि मोडिफाई गर्छु। अनि वाइ भयो भने मलाई एक्स डिरेक्सनतिर टिक चाहिँदैन भने म वाइ डिरेक्सनको हटाइदिन्छु। अनि मेरो पर कोड यो 0.3621 सेम भयो। अब युजर डिफाइन 0.467। अब हेर्नु त, मैले यदि हरेकचोटि आइएसको मैले हरेकचोटि यही मोडल फाइल इम्पोर्ट गरेर गरेँ भने तपाईँहरूले अरू केही कुरा पनि एडिट गर्नु पर्दैन, किनकि हरेक बिल्डिङमा डेड लोड हुन्छ है, सेल्फ वेट हरेक बिल्डिङमा लाइभ लोड हुन्छ, लाइभ लोड ग्रेटर देन 3 हुन्छ, रुफ लाइभ लोड हुन्छ। यो भनेको just different different types of load हो। यो लोड तपाईँहरूले डिफाइन गरेर राख्नुभयो। त्यस्तै वाल लोड र फ्लोर फिनिस भनेको हामीले सबै बिल्डिङमा लगाउने खालको लोड भयो है। यो सबको लागि सेल्फ वेट मल्टिप्लाई 1 0 कहिले पनि चेन्ज हुँदैन। मात्र तपाईँहरूले के गर्नु पऱ्यो भने हरेकचोटि तपाईँहरूले डिजाइन गर्ने बेलामा एकचोटि चेक गर्नु पऱ्यो कि तपाईँहरूको टाइम पिरियड ठिक छ कि छैन। किनकि तपाईँले रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्यो भने जहिले पनि रेस्पोन्स रिडक्सन फ्याक्टर 5 नै लिनुहुन्छ, जोन 5 नै हो नेपाल, सोइल टाइप 2 नै हो, इम्पोर्टेन्स फ्याक्टर 1 नै हो। यदि सोइल टेस्ट गऱ्यो भने सोइल टाइप चेन्ज हुनसक्छ है। तर हामीले सोइल टेस्ट गरेको छैनौँ भने, जस्तै मानौँ हामीले सोइल टेस्ट नगरिकन एउटा रेसिडेन्सियल बिल्डिङ कतै डिजाइन गर्न लाग्यौँ होइन, नेपालमा कतै डिजाइन गर्न लाग्यो भने जेडको भ्यालु पनि चेन्ज हुँदैन, आरको भ्यालु पनि चेन्ज हुँदैन, सोइल टाइप पनि चेन्ज हुँदैन, इम्पोर्टेन्स फ्याक्टर पनि चेन्ज हुँदैन। अनि तपाईँहरूले हरेकचोटि डिजाइन गर्दा टाइम पिरियड चाहिँ बिल्डिङको हाइटमा डिपेन्ड गर्छ भने बिल्डिङको हाइट चेन्ज भयो भने टाइम पिरियड चेन्ज गर्नु पऱ्यो, अरू भ्यालुज त जस्ताको जस्तै राखेर गर्न सकिन्छ। यो भनेको जस्ट हाम्रो यो किनकि इट्याब्स अलरेडी छ, सजिलो भयो होइन। तर तपाईँहरूले अब यही ठाउँमा मलाई इट्याब्स थिएन, मानव मेरो इट्याब्स यो इट्याब्समा मसँग IS code थिएन अरे। अब IS code थिएन भने पनि त मैले इएक्स डिफाइन गर्नुपर्छ। अब तपाईँले इन्डियामा डिजाइन गर्यो भने इएक्स डिफाइन गर्नु पऱ्यो। इएक्स डिफाइन गरिसकेपछि इएक्स भनेको जहिले पनि सिस्मिक लोड नै हो भने तपाईँले यसलाई सिस्मिक भनेरै डिफाइन गर्नुपर्छ है। तर यो अटो ल्याटरल लोडमा हामीसँग IS code छैन भने हामीले के गर्नु पऱ्यो, युजर कोफिसियन्ट भनेर डिफाइन गर्नुपर्छ क्या। यो युजर कोफिसियन्ट भनेको के हो भने कोड केही छैन, म आफै कोफिसियन्ट डिफाइन गर्छु भनेको हरेक कोडले हामीलाई बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्ने प्रोसेस दिन्छ। हामीले अहिले सिस्मिक कोफिसियन्ट मेथडले डिजाइन गर्न हो भने सिस्मिक कोफिसियन्टको भ्यालु हामीले आफै इनपुट गरिदियो भने त्यो भनेको युजर कोफिसियन्ट मेथड हो। अब यो कोड, यो मेथड युज गरेर तपाईँहरूले जुन कोड पनि युज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले युजर कोफिसियन्ट मेथड राखेँ, इएक्स अनि इवाईलाई पनि युजर कोफिसियन्ट मेथडले डिफाइन गर्छु भनेर एड गरेँ है। र मैले इएक्सलाई मोडिफाई गर्छु यसरी होइन। इएक्सलाई मोडिफाई गरेपछि ल मानौँ मैले IS कोडबाटै गर्ने हो भने मेरो इएक्स हो, त्यसैले वाइ डिरेक्सनतिरको टिक मार्क्सहरू म हटाइदिन्छु अनि एक्स डिरेक्सनको ल एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीमा लाइक यो भ्यालु मात्र टिक लगाउँछु है। उसले मलाई के सोध्छ भने त बेस सेयर कोफिसियन्ट अनि बिल्डिङ हाइट एक्सपोनेन्ट। अब यदि हामीलाई बेस सेयर कोफिसियन्ट र बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्न आयो भने हामीले जुन कोड युज गरेर पनि गर्न सक्छौँ। अहिले भर्खर हामीले हेर्नु त बेस सेयर कोफिसियन्ट त निकालिसक्यौँ है। तपाईँहरूले अहिले गरेर हेऱ्यो भने मैले बेस सेयर कोफिसियन्ट क्यालकुलेसन भर्खर गरेर देखाएको थिएँ तपाईँहरूलाई। यो बेस सेयर कोफिसियन्टको क्यालकुलेसन यो हो। अब तपाईँहरूले कुन कोड युज गर्नुहुन्छ, जस्तै मैले IS code use गरेँ भने म 0.09 राख्छु, मैले एनबिसी 1994 युज गरेँ भने म 0.08 राख्छु, अनि मैले एनबिसी 105 2020 युज गरेँ भने म 0.13125 राख्छु। भने मैले कुन कोड युज गरिरहेको हो त्यही कोडको लागि मैले भ्यालु इनपुट गर्नुपर्छ 0.08, 0.09, 0.13125 है। अब हामीलाई जस्ट के चाहियो भने कुन कोडबाट भ्यालु इनपुट गर्ने भनेर मात्र चाहियो। यसको साथसाथमा अर्को एउटा बिल्डिङ हाइट एक्सपोनेन्ट हुन्छ। बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु पनि सबै कोडले आफ्नै आफ्नै दिएको हुन्छ। अब यो बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको के हो भनेर अन्डरस्ट्यान्ड गरौँ अनि त्यो भ्यालुज कति कति छ भनेर हेरौँ है त। जस्तै हेर्नु है, यो हाम्रो कोड हो है। जस्तै तपाईँले पहिला IS 1893मा गरेर हेऱ्यो भने यो मेरो अर्थक्वेक लोड क्यालकुलेसनको फर्मुला हो हेर्नु त। IS कोडमा पहिला उसले के गर्छ भने मैले बेस सेयर क्यालकुलेट गर्दा VB is equals to AH into W गर्छु। हो, यो डब्लु भनेको seismic weight of the building हो। यसको बारेमा हामीले अस्तिको क्लासमा डिस्कस गरेको थियो। सिस्मिक वेट भनेको अर्थक्वेक आउँदाखेरि चाहिँ यो बिल्डिङको वेट कति छ त भन्ने कुरा क्यालकुलेट गर्ने। जस्तै यो बिल्डिङको वेट भनेको यो बिल्डिङको total dead load plus total live load भनेको यो बिल्डिङको वेट हुन्छ है। तर हामीले लाइभ लोड त भेराइबल हो नि त, किनकि म यो रुममा अहिले छु पछि हुन्न, कोही कोही बेला यो रुममा मान्छे पार्टी हुन्छ, कुनै बेला हुँदैन भने हामीले यो रुममा जतिजना मान्छे हुनसक्छ अथवा हामीले डिजाइन गर्दा धेरै लोड लिएर गरेर हुन्छ।
तर अर्थक्वेक आउने टाइममै यो रुममा, यही स्ल्याबमा धेरै मान्छे हुन्छ भन्ने अजम्सन रियलिस्टिक छैन भने हामीले के गर्छौँ भने रियलिस्टिक अजम्सन बनाउनलाई कोडले हामीलाई यो सिस्मिक वेट क्यालकुलेसन गर्दा डेड लोडको 100% लिनुपर्छ, तर लाइभ लोडको ग्रेटर देन 3 भयो भने 50%, less than equal to 3 भयो भने 25% अनि रुफ लाइभ लोडलाई 0 लिनुपर्छ भनेको छ। भने त्यही अनुसार हामीले सिस्मिक वेटको लागि मास सोर्स डिफाइन गरेको छौँ अस्तिको क्लासमा है। बेस सेयर कोफिसियन्ट हामीले क्यालकुलेट गर्न आइसक्यो। अब बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न आयो भने एएच इन्टु डब्लु गरेर इट्याब्सले क्यालकुलेट गरेर बेस सेयर निकाल्छ है। अब एनमा के हो भने अर्थक्वेक लोडको केही फर्मुला हुन्छ नि त। यो अर्थक्वेक लोडको फर्मुला हामीलाई दिएको फर्मुला हो अर्थक्वेक लोड क्यालकुलेसनको लागि। क्युआई भनेको design lateral force at floor I। Design lateral force at floor I calculate गर्नको लागि हामीलाई के चाहियो? एउटा बेस सेयर। बेस सेयरको क्यालकुलेसन हामीले गरिसक्यौँ है। अब इट्याब्सले बेस सेयर क्यालकुलेट गर्न सक्छ किन उसलाई वेट पनि थाहा छ, एएच पनि थाहा छ। भनेको मैले यदि बेस सिस्मिक कोफिसियन्टको भ्यालु इनपुट गरेँ भने एएचको भ्यालु इट्याब्सको थाहा हुन्छ। वेट इट्याब्सले क्यालकुलेट गर्न सक्छ किनकि मैले मास सोर्स डिफाइन गरिसकेँ। अब एएच इन्टु डब्लु गरेर बेस सेयर इट्याब्सले क्यालकुलेट गर्न सक्यो। बेस सेयर क्यालकुलेट गर्यो भने उसलाई अब अर्थक्वेक लोड क्यालकुलेट गर्नुपर्छ। उसले कसरी उसले त्यो क्यालकुलेसनलाई उसले के माग्यो भने बिल्डिङ हाइट एक्सपोनेन्ट भन्नु मागिरहेको छ क्या। हेर्नु त, यो फर्मुलामा हाम्रो IS कोडले दिएको फर्मुला हेऱ्यो भने तपाईँहरूले क्युआई भनेको VB times WIHI square divided by summation j is equals to 1देखि n WJ HJ square है। यो फर्मुला भनेको एउटा parabolic equation y is equals to AX square जस्तो। मेरो हाइटको एक्सपोनेन्ट भनेको 2 हो है। अहिले यो फर्मुलामा IS कोडले दिएको फर्मुलामा मेरो हाइटको एक्सपोनेन्ट भनेको हाइटको पावर 2 छ भने मैले बिल्डिङ हाइट एक्सपोनेन्ट यदि मैले IS code अनुसार गरेँ भने 2 इनपुट गर्नु पऱ्यो क्या, बुझ्नुभयो है। भनेको QI is equals to VB WIHI square divided by j is equals to 1देखि an WJHJ स्क्वायरमा यो एचको पावर के छ भनेर सोधिरहेको क्या है। अहिलेको लागि अब हामीले के अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भने मेरो IS कोडले जुन यो अर्थक्वेक लोडको डिस्ट्रिब्युसन हुन्छ नि, जस्तै मैले अहिले मेरो यो स्ट्रक्चरमा अर्थक्वेक लोड लगाएँ भने मेरो स्टोरी वाइज मैले अर्थक्वेक लोडको distribution story 1, story 2, story 3, story 4मा हेर्छु। हो, जुन यो लोड डिस्ट्रिब्युसन छ नि, हो यो लोड डिस्ट्रिब्युसन चाहिँ प्याराबोलिक छ भनेर अज्युम गर्छ है, बुझ्नुभयो। यसरी बढ्दै जान्छ तर प्याराबोलिक छ भनेर उसले अज्युम गरेर डिजाइन गर्छ। भनेको मेरो यो एउटा प्याराबोलाको इक्वेसन जस्तै खालको y is equals to AX square जस्तो खालको इक्वेसन उसले हामीलाई दिन्छ, जसमा भिबी भनेको ए हो अनि एक्स स्क्वायर भनेको समेसन डब्लुआइएचआई स्क्वायर, त्यो बुझ्नुभयो जे भने त्यस्तो खालको एउटा इक्वेसन दिन्छ। यो भनेको एउटा प्याराबोलाको इक्वेसन हो अनि हामीले यही इक्वेसनको आधारमा डिजाइन गर्न सक्छौँ। त्यस्तै मलाई एनबिसी कोडमा गएर हेऱ्यो भने तपाईँहरूले यो एनबिसी 105मा गएर हेऱ्यो भने यो पुरानो होला, पुरानो। जस्तै म नयाँ एनबिसी कोड अहिले हेरौँला, मैले जस्तै पुरानो एनबिसी कोड हेरेर डिजाइन गर्छु भनेर सोचेँ भने यस्तो हुन्छ। हेर्नु त, मेरो कोड यहाँ छ है। यो मेरो पुरानो एनबिसी कोड हो। यो कोडले पनि अर्थक्वेक लोड क्यालकुलेसनको लागि हामीलाई केही फर्मुला दिएको होला भने हामीले त्यो फर्मुला हेरेर त्यो फर्मुलाको आधारमा यो बिल्डिङ डिजाइन गर्न सक्छौँ। होराइजेन्टल सिस्मिक फोर्स कोफिसियन्टको लागि हेर्नु त, एफआई भनेको VB WIHI divided by summation WIHI हो। यो फर्मुलामा हाइटको पावर 1 छ भनेको के हो भने यो भनेको y is equals to AX जस्तो खालको इक्वेसन जुन हामीलाई IS कोडले दिन्छ, यो कोडमा बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु 1 हो भनेको IS हाम्रो एनबिसी कोडले, यो एनबिसीको पुरानो कोडले हाम्रो यो जुन अर्थक्वेक लोडको डिस्ट्रिब्युसन छ यसलाई चाहिँ उसले के मान्छ भन्दाखेरि यो कोडलाई उसले हामीलाई यो कोडले हामीलाई लिनियर डिस्ट्रिब्युसन मान्छ। जस्तै हेर्नु त, मैले अहिले गरेँ भने मेरो यो भनेको एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चरमा यस्तो लिनियर खालको डिस्ट्रिब्युसन मान्यो भने त्यो चाहिँ हाम्रो IS कोडले y is equals to AX जस्तो खालको इक्वेसन एउटा दिन्छ। त्यो भनेको फर्मुलामा हाइटको पावर के छ भन्ने कुरा हेर्नु ल। यसले हामीलाई के दियो भने क्युआई भनेको VB times WIHI square divided by summation j is equals to 1देखि an WJHJ square. यसले हामीले के दिएको थियो भने भिबी होइन क्युआई अथवा अर्थक्वेक लोड भनेको VB times WIHI divided by summation j is equals to 1देखि an WJHJ। यो भनेको हामीलाई एनबिसी कोडले दिएको फर्मुला हो। अब यसको लागि त्यही भएर यो कोडबाट गऱ्यो भने मेरो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु 2 हो, किनकि मेरो प्याराबोलाको इक्वेसन यो हाइटको पावर 2 छ, यतापट्टि मेरो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 1 हो है। अब मैले यदि नयाँ एनबिसी कोड हेरेँ भने नयाँ एनबिसी कोडले पनि आफ्नै बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु दिन्छ। अब हामीले त्यो कोड हेरेर त्यो कोडमा चाहिँ बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु कति छ भनेर निकाल्न सक्नु पर्यो। जस्तै मेरो एनबिसी कोड यो हो है, यसमा गएर हामीले अर्थक्वेक लोड क्यालकुलेसनको फर्मुला हेऱ्यो भने यस्तो छ, हेर्नु त, यो मेरो earthquake load, lateral load, lateral seismic force at floor I भनेको डब्लुआइएचआईको power k divided by summation I is equals to वानदेखि एन डब्लुआइएचआईको पावर के अथवा डब्लुजेएचजेको पावर के, जे भए पनि यसमा बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु के दिइरहेछ है। अब हामीले के चाहियो? जस्तै के को भ्यालु कति हो थाहा भयो भने हामीले निकाल्न सक्छौँ। उसले मलाई तल हेर्नु त, ए के भनेको an exponent related to structural period as follows भनेर छ हो। अब हामीले यहाँबाट यो के भनेकै स्ट्रक्चरल हाइट एक्सपोनेन्ट हो भने मैले यो के को भ्यालु निकाल्नु पर्यो। उसले मलाई के भन्छ? First structure having time period less than 0.5 सेकेन्ड्सको लागि के को भ्यालु वान छ भने मेरो स्ट्रक्चरको लागि पहिला मैले के गर्नु पऱ्यो? टाइम पिरियड निकाल्नु पऱ्यो। जस्तै मलाई टाइम पिरियडको भ्यालु 0.5 छ अथवा 0.5भन्दा सानो छ, less than equal to 0.5 भने मैले डाइरेक्ट के को भ्यालु वान युज गर्न सक्छु। अहिले हामीले जुन बिल्डिङ डिजाइन गरेका छौँ, त्यसको लागि बिल्डिङको टाइम पिरियडको भ्यालु 0.467 seconds छ भने मैले के को भ्यालु वान लिन सकेँ। First structure having time period greater than 2.5 seconds भनेर छ। अब यो जेनरली हुँदैन, त्यो पनि मानौँ कुनै एउटा यस्तो स्ट्रक्चर छ जुन स्ट्रक्चरमा तपाईँले 2.5 सेकेन्ड्सभन्दा बढी टाइम पिरियड क्यालकुलेट गर्नुभयो, अग्लो भएर हाइट जति बढी भयो टाइम पिरियड त्यति बढी जान्छ। अब मैले के गरेँ भने एउटा अग्लो बिल्डिङ डिजाइन गरेर तपाईँको 2.5भन्दा बढी, 2.5 सेकेन्ड्सभन्दा बढी टाइम पिरियड रहेछ भने त्यसको लागि के को भ्यालु टू लिनुहुन्छ है। के भनेको building height exponent, building height एक्सपोनेन्टको value one, two. अब यो दुइटाको बिचमा पऱ्यो, जस्तै 0.5 र 2.5को बिचतिर भ्यालु पऱ्यो, जस्तै 0.1 आयो अरे। ल, तपाईँले क्यालकुलेट गर्दा तपाईँको स्ट्रक्चरको टाइम पिरियड वान सेकेन्ड आयो अरे। वान सेकेन्ड आयो भने वान भनेको 0.5 र 2.5को बिचमा छ। 0.5भन्दा सानो भएको भए वान हुन्थ्यो, 2.5भन्दा ठुलो भएको भए टू हुन्थ्यो। यो दुइटाको बिचमा आयो भने चाहिँ उसले के भन्छ? First structure having time period between 0.5 and 2.5 seconds, यसलाई हामीले लिनियर इन्टरपोलेसन गर्ने भनेको छ। भनेको अब मैले जस्तै अब कोड वाइज, अब यो कुरा तपाईँहरूले कोड वाइज हेरेर कोड युज गरेर डिजाइन गर्नु पऱ्यो भने अनि मलाई बिल्डिङ हाइट एक्सपोनेन्ट, अब यो कोडबाट मैले जस्तै अब बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्दाखेरि अहिले मैले यहाँ तल बिल्डिङ एक्सपोनेन्ट निकालिरहेको है। अहिलेको लागि हामीलाई सिम्पल छ। मेरो बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको बिल्डिङको हाइटमा डिपेन्ड गर्छ। आइमको युनिभर्सली मैले IS code use गरेँ भने वान हुन्छ है, मैले I'm two हुन्छ है। अनि मैले यदि एनबिसी कोड युज गरेँ, मैले यो एनबिसी कोड युज गरेँ भने टू हुन्छ है। तर मेरो यो एनबिसी कोडमा रङ गरेँ ल, यो एनबिसी कोड युज मैले एनबिसीको नयाँ यो एनबिसी 2020 युज गरेँ भने यो कोडमा उसले मलाई बिल्डिङ हाइट एक्सपोनेन्टको लागि जस्तै मेरो उसले के भन्छ भने 0.5 सेकेन्ड्सभन्दा कम पिरियड हुँदाखेरि, अब म यहाँ कसरी लेखौँ, यसरी म यहाँ यसरी गर्छु है। जस्तै हेर्नु त, मेरो टाइम पिरियडको भ्यालु 0.5, म टाइम पिरियडको भ्यालु 0.5 सेकेन्ड्सभन्दा कम अथवा 0.5 सेकेन्ड्स छ भने त्यतिखेर उसले मलाई के दिन्छ? मेरो बिल्डिङ हाइट एक्सपोनेन्ट के लेख्छु ल म। मेरो बिल्डिङ हाइट एक्सपोनेन्ट के को भ्यालु चाहिँ वान दिन्छ है। अनि त्यसपछि उसले मलाई के गर्यो भने जब मेरो टाइम पिरियड 2.5भन्दा ठुलो हुन्छ अथवा 2.5 हुन्छ, त्यतिखेर मेरो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु उसले मलाई टू दियो। यो बुझ्नुभयो है? उसले मलाई टू दियो। अब यो दुइटाको बिचमा आयो भने मैले लिनियर इन्टरपोलेसन गर्नुपर्छ भनेपछि मसँग यो दुइटा भ्यालु थाहा छ है। अब लिनियर इन्टरपोलेसन गर्ने भनेको त जस्तै मसँग दुईवटा पोइन्ट छ भने एउटा लाइनको इक्वेसन निकाल्न सक्छौँ। अब तपाईँहरूलाई यो लिनियर इन्टरपोलेसन गर्न अलरेडी आउँछ है, म गर्दिनँ, त्यो पनि अब म तपाईँहरूलाई अलिअलि भनिदिन्छु। जस्तै हेर्नु है, जस्तै मसँग दुईवटा पोइन्ट भयो, अब 0.5 टाइम पिरियड हुँदाखेरि दुईवटा कोअर्डिनेट्स, 0.5 टाइम पिरियड हुँदाखेरि वान, यो भनेको मेरो 0.5 र वान भनेको एउटा कोअर्डिनेट भयो है। त्यस्तै गरी म एउटा लाइनको इक्वेसन बनाएँ भने मसँग दुईवटा कोअर्डिनेट छ भने मैले लाइनको इक्वेसन बनाउन सक्छु। जस्तै मेरो सेकेन्ड पोइन्ट भनेको 2.5, मेरो टाइम पिरियड 2.5 हुँदाखेरि मेरो बिल्डिङ हाइट एक्सपोनेन्ट टू हुन्छ भने मसँग यही दुइटा छ भने यो दुइटाको आधारमा मैले लाइनको इक्वेसन बनाउन सक्छु। लाइनको इक्वेसन भनेको y is equals to mx plus c हुन्छ जहिले पनि, होइन? अब तपाईँहरूले के गर्नु पऱ्यो भने यो लाइनको स्लोप क्यालकुलेट गर्नु पऱ्यो। यो लाइनको स्लोप भनेको y two minus y one divided by x two minus x one। अब मैले यो लाइनको स्लोप निकालेँ भने मेरो अहिले यो लाइनको स्लोप एम म यतिकै यहीँ निकाल्छु ल। म तपाईँहरूलाई जस्ट रफली देखाएर चाहिँ तपाईँलाई आउँछ होला। एम भनेको यो लाइनको स्लोप हो। यो लाइनको स्लोप भनेको y two minus y one divided by x two minus x one। त्यो भनेको two minus one one divided by 2.5 minus 0.5 two भनेको यो लाइनको एमको भ्यालु भनेको 0.5 रहेछ। भनेको मेरो लाइन 45 डिग्रिज, बुझ्नुभयो? मेरो लाइनको स्लोप 1/2 छ है। अब मैले यो 1/2लाई यहाँ रिप्लेस गरेर यो मध्ये कुनै एउटा पोइन्ट युज गरेँ भने सीको भ्यालु पनि क्यालकुलेट गर्न सक्छु। जस्तै मानौँ मैले सेकेन्डको पोइन्ट युज गर्छु। ल, सेकेन्डको पोइन्ट युज गरेँ भने इक्वेसन के हुन्छ? 2 is equals to 0.5 x plus, अब एक्स भनेको यो मैले सेकेन्ड पोइन्ट युज गरिरहेको छु भने एक्स भनेको 2.5 हुन्छ है। ल ल, 2.5 है। अनि 2.5 प्लस सी। अब तपाईँले योबाट सीको भ्यालु पनि निकाल्न सक्नुहुन्छ। अब योबाट क्यालकुलेट गऱ्यो भने सी भनेको कति हुन्छ? सी भनेको 0.5 इन्टु 2.5 भनेको 1.25 हो है। 2 माइनस 1.25 है। 2 माइनस 1.25 भनेको 0.75। तपाईँले अब यसरी सीको भ्यालु क्यालकुलेट गर्न सक्नुभयो है। अब सीको भ्यालु पनि छ, एमको भ्यालु पनि छ भने तपाईँको एक्चुअल लाइनको इक्वेसन चाहिँ के हो भने y is equals to mx plus c भनेको तपाईँको लाइनको इक्वेसन हो। त्यो भनेको y is equals to, अब वाइ भनेको हामीले यो केसमा मैले वाइ भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर के लिइरहेको छु भने तपाईँलाई यदि के क्यालकुलेट गर्नु पऱ्यो भने के को फर्मुला चाहिँ हो के is equals to am भनेको 0.5 है, एक्स भनेको मेरो अहिले टाइम पिरियड हो, 0.5 times time period plus c, c भनेको 0.75। ल, तपाईँहरूले यही फर्मुला युज गर्दा पनि हुन्छ। अब तपाईँहरूले लिनियर इन्टरपोलेसन गर्न कसैलाई डिफिकल्ट लाग्छ भने तपाईँहरूले डाइरेक्ट यो फर्मुला युज गर्दा हुन्छ है। अब तपाईँहरूलाई यो फर्मुला डिराइभ गर्न आइहाल्ला, सजिलो छ। जस्तै अब मलाई अहिले स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर निकाल्नु पऱ्यो जब यो दुइटाको बिचमा जस्तो 0.5 भन्दा सानो भयो अथवा 0.5 भयो भने सजिलो, सरी ल, मैले स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर झुक्केर भनेको छु। मैले के भन्न खोजेँ भने के भनेको हाम्रो बिल्डिङ हाइट एक्सपोनेन्ट हो। मैले बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्नको लागि मलाई मेरो टाइम पिरियडमा डिपेन्ड गर्छ। टाइम पिरियड 0.5 भन्दा सानो भयो भने डाइरेक्ट 1 अथवा 0.5 भयो भने पनि 1, 2.5 भन्दा ठुलो अथवा 2.5 भयो भने डाइरेक्ट 2। तर यो दुइटाको बिचमा लाइ गऱ्यो भने लिनियर इन्टरपोलेसन गर्नुपर्छ। त्यो भनेको तपाईँले निकाल्नु पऱ्यो भने टाइम पिरियड भनेको 0.5 times time period plus 0.75 गरेर तपाईँहरूले यहाँ बिचतिर हुँदाखेरिको कुनै एउटा पोइन्टको लागि स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर, सरी, तपाईँहरूले त्यो बिचमा हुँदाखेरि कुनै पोइन्टको लागि बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्न सक्नुहुन्छ। ल, अब अहिलेको लागि अहिले हामीले जुन बिल्डिङ गरेको छौँ त्यही बिल्डिङको लागि गर्ने भए मैले यदि IS कोडबाट गरेँ भने मैले के गर्छु भने हेर्नु, अब म डाइरेक्ट डिफाइन गरिदिएको छु तपाईँहरूलाई। यदि मैले IS कोडबाट डिफाइन गरेँ भने मैले सिम्पली यति डिफाइन गर्दा पुग्छ। IS कोडबाट गरेँ भने मैले यहाँनिर base shear coefficient 0.09 राख्छु। यो भनेको Z by 2 I by R SA by G भनेको म डाइरेक्ट गर्छु भने 0.36 divided by 2 into I भनेको इम्पोर्टेन्स फ्याक्टर 1 इन्टु are भनेको Z by A 1 by R, बुझ्नुभयो? Z by 2 I by R SA by G भने 2.5। ल, यो गऱ्यो भने तपाईँहरूको 0.09 आउँछ। यो 0.09 भनेको मेरो IS कोडबाट गऱ्यो भनेको बेस सियर कोफिसियन्ट। त्यस्तै गरी बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु निकाल्नु पऱ्यो भने 2, किनकि IS कोडले प्याराबोलिक अज्युम गर्छ। हो, अब मैले यही गरेर इएक्स डिफाइन गरेँ जस्तै इवाईलाई पनि सेम वेमा डिफाइन गरेँ भने मैले यो IS कोडबाट डिफाइन गरेको हो। अब IS कोडबाट डिफाइन गर्नु तपाईँहरूले यति कष्ट गर्नु पर्दैन, डाइरेक्ट तपाईँहरूले कोड लोड गर्दा हुन्छ है। तर जे भने तपाईँहरूलाई अब आइडिया होस्, जस्तै 0.09 र 2 राखिदियो भने मेरो यो IS code हो है। अब यति गऱ्यो भने मैले यो IS code अनुसारै डिफाइन गरेँ हो भने तपाईँहरूले IS code load गरेर क्यालकुलेट गरेर डिजाइन गर्नु र तपाईँहरूले अहिले सिम्पली यो भ्यालु इनपुट गरेर डिजाइन गर्नुमा केही पनि फरक छैन, बुझ्नुभयो? तपाईँहरूले आफै IS code choose गर्नुभयो भने इट्याब्सले आफै base shear coefficient 0.09 calculate गरिदिन्छ, बिल्डिङ हाइट एक्सपोनेन्ट 2ले आफै लिन्छ। अनि तपाईँहरूले के गर्नु पऱ्यो, जस्तो त्यो टाइम पिरियडको भ्यालु इनपुट गर्नु पऱ्यो, त्यस इट्याब्सले आफै क्यालकुलेट गरेर सब निकाल्छ, डिजाइन गर्दा सेम रिजल्ट आउँछ। तपाईँहरूले आफूले इनपुट गर्यो भने यो गर्नुहुन्छ। त्यस्तो तपाईँले पुरानो IS, पुरानो एनबिसी कोड 1994 युज गरे भए 0.08 र 1 राख्नुहुन्थ्यो यहाँ, किनकि उसले लिनियर मानिरहेछ। अनि त्यसपछि मेरो टाइम यो बेस सियर कोफिसियन्टको भ्यालु 0.08 आएको थियो है। यताबाट गर्दा पनि मेरो बेस सियर कोफिसियन्टको भ्यालु 0.08 आइरहेको थियो है। अब तपाईँहरूलाई यो क्यालकुलेसन हरेकचोटि गर्नुपर्छ। जस्तै मेरो बिल्डिङको हाइट चेन्ज भयो भने, हजुर।
सर, तपाईँले त्यो इवाईमा पनि, इवाईमा त्यो मोडिफाई गर्दाखेरि सर त्यो एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटी राख्नुपर्छ, ठिक होला?
यो मतलब केही एरर भयो होला, यो मिलाउनु न, यो त बुझिहाल्नुहुन्छ है। जस्तै मैले इवाई गरेँ भने why direction plus eccentricity राख्नु, इएक्स गरेँ भने एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटी राख्नु, यो के भएन। अहिले चाहिँ के गर्नु भन्दाखेरि यो कुरा बुझ्नु ल, मैले बेस सियर कोफिसियन्टको भ्यालु 0.08 अनि बिल्डिङ हाइट एक्सपोनेन्ट 1 लिएँ भने यो भनेको मेरो पुरानो एनबिसी कोड हो है। अब मैले नयाँ एनबिसी कोड अनुसार गरेँ भने 0.13125 यस्तो आइरहेको थियो हामीलाई। भने मैले के गर्नु पऱ्यो, यदि मैले एनबिसी 105 युज गरेँ भने यही ठाउँमा मैले यहाँनिर 0.13125 लिन्छु है। अनि त्यसपछि यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु अहिलेको लागि 1 लिन्छु, किनकि मेरो टाइम पिरियड 0.467 सेकेन्ड छ। मेरो टाइम पिरियड 0.5 भन्दा बढ्यो भने लिनियर इन्टरपोलेसन गर्नु पऱ्यो 1 र 2को बिचमा। मेरो टाइम पिरियड 2.5 भन्दा ठुलो छ भने यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु मैले 2 लिनु पऱ्यो। अनि तपाईँले के गर्नु पऱ्यो भने सिम्पली अब हरेक कोडबाट बेस सियर कोफिसियन्ट क्यालकुलेट गर्न जान्नु पऱ्यो एउटा। अर्को भनेको यो बिल्डिङ हाइट एक्सपोनेन्ट क्यालकुलेट गर्न जानु पऱ्यो। यदि बेस सियर कोफिसिएन्ट र बिल्डिङ हाइट एक्सपोनेन्ट क्यालकुलेट गर्न जानियो भने तपाईँहरूले अब जुन कोड युज गरेर पनि डिफाइन गर्न सक्नुहुन्छ। हरेक कोडको लागि आफ्नो फाइल एउटा एउटा बनाउँदा हुन्छ। जस्तो तपाईँले IS 1893बाट एउटा फाइल, एनबिसी 105 2020बाट एउटा फाइल बनाउनु भयो भने तपाईँहरूलाई पछि युज गर्दाखेरि जुन युज गर्ने हो त्यही इम्पोर्ट गर्नु सिधै। तर इम्पोर्ट गरेपछि के याद गर्नु भने यदि मैले डाइरेक्ट यो कोड युज गरेँ भने मलाई एउटा कुरा गाह्रो हुन्छ कि मैले हरेकचोटि यो सीको भ्यालु क्यालकुलेट गर्नै पर्छ। जस्तो तपाईँको सीको भ्यालु बिल्डिङको टाइम पिरियडमा डिपेन्ड गर्छ भने तपाईँको टाइम पिरियड चेन्ज भयो भने सी चेन्ज हुनसक्छ, बुझ्नुभयो है। मेरो बिल्डिङ हाइट एक्सपोनेन्ट पनि टाइम पिरियडमा डिपेन्ड गर्छ भने टाइम पिरियड चेन्ज भयो भने मेरो यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु चेन्ज हुनसक्छ एनबिसी 105 2020मा। भने तपाईँहरूले हरेकचोटि क्यालकुलेट चाहिँ गर्नुपर्छ एकचोटि सीको भ्यालु भनेको अल्टिमेट लिमिट स्टेटको लागि, सर्भिसेबिलिटी लिमिट स्टेटको लागि फर्मुला भनेको shape factor into zone coefficient into importance factor. Generally कस्तो हुन्छ भने तपाईँले 4 तला 5 तलासम्म गर्दा यही भ्यालु कन्सट्यान्ट हुन्छ। तपाईँको बिल्डिङको हाइट ठुलो भयो, जस्तै 6 तला 7 तलाको बिल्डिङ गर्न थाल्यो भने यो सीको भ्यालु चेन्ज हुन्छ, त्यस्तै आईको भ्यालु चेन्ज हुन्छ। तपाईँले IS कोडबाट गरेको भए तपाईँको टाइम पिरियड मात्रै चेन्ज गर्दा पुग्थ्यो भने तपाईँको बिल्डिङको टाइम पिरियडको फर्मुला सजिलो छ, 0.075 height of the बिल्डिङको पावर 0.75, मतलब त्यो फर्मुला युज गरेर टाइम पिरियड मात्र चेन्ज गर्दा हुन्थ्यो। एनबिसी कोडबाट गर्दाखेरि अब यो सीको क्यालकुलेसन तपाईँहरूले हरेकचोटि फेरि फेरि गर्नु पऱ्यो, जुन बेला चाहियो त्यो बेला है। यति क्यालकुलेसन गर्न जानिराख्नु, अब अरू कुरा भने त सजिलो छ है। यति गरेपछि अब हेर्नु त, मैले यो पोइन्टसम्म कसैलाई केही कन्फ्युजन छ मैले भर्खर गरेको कुरामा? तपाईँहरूमध्ये कसैसँग के क्वेसन छ? ल, केही क्वेसन छैन होला है। अब हामी के गर्छौँ भने हेर्नु है, अब मैले मास सोर्स डिफाइन गरेँ होइन, योभन्दा अगाडिको क्लासमा मैले तपाईँहरूलाई मास सोर्स डिफाइन गरेर देखाएको थिएँ है। यो मास सोर्स डिफाइन गर्ने बेलामा ल हेर्नु है, मैले मास सोर्स डिफाइन गर्ने बेलामा के गरेँ भने यसलाई मोडिफाई सो मास सोर्स गरेँ। अब हेर्नु त, मैले IS कोडबाट गरेको थिएँ। IS कोडबाट गर्दा के थियो भने मैले यो मास सोर्स भनेको के गरेँ हो भने इट्याप्सलाई भनिरहेको छु कि सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि डेड लोडहरू 100% लिनु छ, तर लाइभ लोडहरू 100% लिनु पर्दैन भनेर है। अब तपाईँहरूले अहिले हेर्नुभयो भने यसमा हेर्नु त, मेरो मास सोर्सको एलिमेन्ट सेल्फ मासमा टिक लगाएको हुन्छ डिफल्टमा, यसमा लगाएको हुँदैन है। मैले यो एलिमेन्ट सेल्फ मासमा टिक लाउँदिनँ कि, अनि मैले स्पेसिफाइड लोड प्याटर्न्समा टिक लाउँछु। जस्तै बुझ्नुभयो, यस्तो डिफल्टमा यस्तो छ है। तपाईँहरूले यो चलाउन मिल्दैन क्या, जबसम्म तपाईँहरूले यो स्पेसिफाइड लोड प्याटर्न्समा टिक लाउनु हुँदैन यतापट्टिको भ्यालुजहरू तपाईँले चलाउन पाइँदैन। त्यो भनेको मैले आफूले लोड प्याटर्न स्पेसिफाई गर्छु भनेर स्पेसिफाइड लोड प्याटर्न्समा टिक लगाउँछु अनि मैले यो भ्यालुजहरू चलाउन पाउँछु। मेरो एलिमेन्ट सेल्फ मास भन्नु र मेरो डेड लोड भनेको एउटै कुरा हो है। अब मैले के गरेँ, एलिमेन्ट सेल्फ मासमा टिक लगाइदिएँ अनि यो डेड लोडमा पनि 1 राखेँ भने दुईचोटि हुन्छ। त्यसले गर्दा हामीले कन्फ्युजन नहोस् भनेर यो एलिमेन्ट सेल्फ मासको टिकलाई हटाइदिरहेको थियौँ है। अनि हामीले के गर्यौँ भने यसलाई हामीले इट्याप्स के एक्सप्लेन गर्छौँ भने डेड लोडहरू भनेको 100% एड गर्नुपर्छ मास सोर्स गर्दाखेरि, तर लाइभ लोडहरू, लाइभ लोड जस्तै हेर्नु त, dead load 1, live load 0.25, roof live load 0.5, wall लोडलाई पनि 1, स्टेयर लोडलाई पनि 1। अब यो स्टेयर लोड अहिले हामीले गरेको छैन, जे हो नि रुफ लाइभ लोडलाई 0, फ्लोर फिनिसलाई 1, अनि वाल लोडलाई 1, लाइभ लोड ग्रेटर देन 3लाई 0.5, लाइभ लोडलाई 0.25, डेड लोडलाई 1। यसरी हामीले जस्तै अहिलेको लागि म स्टेयर लोड हटाइदिन्छु ल। हेर्नु है, हामीले के गर्यो भने डेड लोडहरूलाई 100% एड गर भनेर भने हो। जस्तै dead load, wall load, floor finish त्यसलाई 100 100% गर्यो। लाइभ लोडहरूलाई कोडले भनेअनुसार 25%, यो 50% र 0% है। अब यो कोडले कसरी भन्छ भन्दाखेरि हेर्नु त, अब कोडले, अब एनबिसी कोडले अलिकति फरक कुरा भन्छ, त्यही भएर म तपाईँहरूलाई फेरि बुझाउन खोजिरहेको छु। जस्तै हेर्नु है, मेरो जस्तै तपाईँहरूले पुरानो एनबिसी कोड, यो मेरो पुरानो एनबिसी कोड हो है, यो कोड तपाईँहरूले फलो नगर्नु, तर अहिले अब क्लासमा हामी जस्ट अन्डरस्ट्यान्ड गर्ने हेरेका छौँ। अब यदि मैले यो कोड हेरेँ भने यो कोडले उस्तो मलाई के गरिदिरहेको छ भन्दाखेरि लाइभ लोडलाई IS code जस्तै गरी एक्ज्याक्टली IS कोडले जसरी डिभाइड गर्थ्यो उस्तै पनि सिस्मिक वेट क्यालकुलेसन गर्ने बेलामा लाइभ लोडलाई त्यस्तै गरी डिभाइड गरिरहेको छ भने यो दुइटै कोड हामीलाई पहिला सजिलो हुन्थ्यो। मैले IS code गरेँ पनि एनबिसी कोड गरेँ पनि live load, roof live load, live load greater than 3, live load less than 3 यही डिफाइन गर्नु पर्थ्यो। तर अब अहिले गर्ने बेलामा त्यसरी गर्न अहिले नयाँ एनबिसी कोडले हामीलाई नयाँ नयाँ वेमा लाइभ लोडहरूलाई डिभाइड गरिदिएको छ। जस्तै हेर्नु त, यो मेरो पुरानो एनबिसी कोड हो है। पुरानो एनबिसी कोडले सिस्मिक वेट क्यालकुलेट गर्ने बेलामा अब अहिले हामीले सिस्मिक वेट क्यालकुलेसनलाई मास सोर्स डिफाइन गरायो भने उसले मलाई के भन्छ, सिस्मिक वेट क्यालकुलेसनमा design live load up to 3 kilonewton per meter square भयो भने 25% होइन, अबभ 3 भयो भने 50% अनि रुफमा 0।
IS कोडले पनि यही भन्छ। तपाईँहरूले IS 1893मा गऱ्यो भने IS 1893ले के भन्छ? सिस्मिक वेट क्यालकुलेट गर्दा हेर्नुहोस् त, the percentage of imposed load to be considered in seismic weight calculation up to and including 3 kilonewton per meter square 25%, above 3 भयो भने 50%। अनि उसले यो 7.3.1, 7.3.2 क्लजमा गएर के लेखाएको छ भने रुफ लाइभ लोडलाई इग्नोर गर्दा हुन्छ भनेर लेखाएको छ। यो मैले अस्तिको क्लासमा तपाईँहरूलाई देखाइसकेको थिएँ है। भने मलाई एनबिसी कोडको पुरानो भर्जन र IS कोडले एउटै कुरा भन्थ्यो। यदि मैले यो दुईवटा कोडमध्ये कुनै कोड युज गरेर डिजाइन गरेँ भने हेर्नु त, उसले मलाई के भन्छ यहाँनिर, for calculating design seismic force of the structure, imposed load on the roof need not be considered भन्छ। यो भनेको रुफ लाइभ लोडलाई हामीले 0% कन्सिडर गर्ने भनेको होइन। अनि हाम्रो अप टु एन्ड इन्क्लुडिङ थ्रीलाई 25%, अबभ थ्रीलाई 50% भनेपछि यो भन्नु र यो भन्नु भनेको एउटै कुरा हो। भने मेरो यदि मैले एनबिसी 1994 अथवा IS 1893बाट डिजाइन गरेँ भने मैले लाइभ लोड डिफाइन गर्दा लोड प्याटर्नमा के के राख्थेँ? Live load greater than 3, live load less than equal to 3 अनि रुफ लाइभ लोड है। तर अब एनबिसी, यो नयाँ एनबिसी कोड हाम्रो जुन छ यो 2020को, यो कोडमा पनि उसले हामीलाई लाइभ लोडलाई डिभाइड गरिदिएको छ। तर उसले हामीलाई के भन्यो भने यो लाइभ लोड डिभाइड गर्ने बेलामा उसले हामीलाई कसरी डिभाइड गर्यो भने त, यो मेरो IS code रहेछ ल। जस्तै मैले अब यो मेरो एनबिसीको नयाँ कोड हो है। तपाईँहरूले यो एनबिसी कोडमा गएर हेऱ्यो भने उसले हामीलाई के भन्छ भने स्टोरेज भएको बेलाको लाइक स्टोरेज लाइभ लोड अनि लाइभ लोड एक्सेप्ट स्टोरेज अनि रुफ लाइभ लोड भनेर डिभाइड गर्छ क्या। भने उसले हामीलाई जसरी डिभाइड गर्यो, जस्तै हेर्नु त, यो पनि सिस्मिक वेट क्यालकुलेसन नै हो है। अब यहाँनिर चाहिँ सिस्मिक वेट क्यालकुलेसनमा के भन्छ भने seismic weight at each level WI भनेको सम अफ डेड लोड र लाइभ लोड हो। तर डेड लोड र लाइभ लोडको गर्दाखेरि लाइभ लोड चाहिँ 100% लिनु पर्दैन। तर उसले के भन्छ भने अब हेर्नु त, live load greater than 3, less than 3 वाला कुरा गर्नुको सट्टा हामीलाई यो एनबिसी कोडले के भन्यो भने लाइभ लोडको क्याटेगोरी तिनटै छुट्टा छ है। अरू कोड जस्तै IS कोडबाट गऱ्यो भने तपाईँले तिनवटा क्याटेगोरी छुट्याउनुहुन्थ्यो। त्यो भनेको roof live load, live load greater than 3, live load less than equal to 3। अब यो एनबिसी कोड युज गऱ्यो भने तपाईँले live load less than equal to 3, live load greater than 3, roof live लोडको सट्टा storage live load, live load except storage अनि रुफ लाइभ लोड भनेर छुट्याउनु पऱ्यो। स्टोरेज लाइभ लोड भयो भने 0.6 फ्याक्टर लिनुपर्छ, त्यो भनेको 60% कन्सिडर गर्नुपर्छ सिस्मिक वेट क्यालकुलेसनमा। अरू पर्पजको लागि जस्तै रेसिडेन्सियल बिल्डिङमा मोस्टली तपाईँहरूले 0.3 फ्याक्टर युज गर्नुहुन्छ। त्यो भनेको सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि तपाईँको लाइभ लोडको 30% मात्र एड हुन्छ। अनि रुफको लाइभ लोडको पनि यसले पनि जिरो नै भन्छ। भने रुफमा गएर चाहिँ जिरो भयो, रुफ लाइभ लोड सेम भयो पहिलाको जस्तै। तर live load less than equal to 3 र ग्रेटर देन थ्रीको सट्टा यो एनबिसी कोडले स्टोरेज र अरू पर्पजको लागि भनिरहेको छ है। भने तपाईँहरूले यदि एनबिसी कोड युज गरेर डिफाइन गर्नुभयो भने त्यतिखेर तपाईँहरूले यही लोड प्याटर्न डिफाइन गर्दा के गर्नु पऱ्यो? यो डिफाइनमा गएर जुन हामीले लोड प्याटर्न डिफाइन गर्छौँ नि, हो, यतिखेर हामीले live load greater than 3, live load less than equal to 3 भनेर डिफाइन गर्थ्यौँ। त्यसको सट्टा एउटा चाहिँ स्टोरेज लाइभ लोड भनेर डिफाइन गर्नु पऱ्यो, बुझ्नुहुन्छ है? एउटा भनेको स्टोरेज लाइभ लोड भनेर डिफाइन गर्नु पऱ्यो। यो भनेको मेरो स्टोरेज लाइभ लोड हो। मैले यो लाइभलाई मोडिफाई गरिदिन्छु है। यो भनेको मेरो स्टोरेज लाइभ लोड भयो। अब यो लाइभ लोड ग्रेटर देन थ्रीको सट्टा हामीले के राख्नु पऱ्यो? लाइभ लोड एक्सेप्ट स्टोरेज भनेर राख्नु पऱ्यो है। अब यो भनेको चाहिँ जस्ट हामीले लोडको नाम चेन्ज गरे भयो। किन भन्दाखेरि हामीलाई कोडले यस्तै गरी डिफाइन गरेको छ। हामीलाई कोडले के भन्यो भने एउटा स्टोरेज लाइभ लोड, एउटा लाइभ लोड एक्सेप्ट स्टोरेज भनेर डिफाइन गर्न भनेको छ। र तपाईँहरूले यदि लोड प्याटर्न डिफाइन गर्दा पहिला लाइभ लोड अनि storage live load, live load except storage अनि रुफ लाइभ लोड, पहिला चाहिँ live load greater than 3, less than equal to 3, roof live load हो, यसरी डिफाइन गर्नु। यो डिफाइन गरेपछि मास सोर्समा पनि चेन्ज गर्नु पऱ्यो। जस्तै मास सोर्समा गएर गर्ने बेलामा हामीले के गर्नु पऱ्यो भने यसलाई मोडिफाई गर्दाखेरि जस्तै हेर्नु त, मेरो यो जुन स्टोरेज लाइभ लोड छ नि, यसको लागि मल्टिप्लायर भनेको 0.3 हो। पहिला मैले हेर्नु त, स्टोरेज लाइभ लोडको लागि 0.5 आइरहेको थियो भनेको मैले पहिला लाइभ लोड ग्रेटर देन 3 भयो भने 25% भनेको थिएँ। अहिले चाहिँ उसले के भनेको छ? लाइभ लोड एक्सेप्ट स्टोरेजको लागि चाहिँ, लाइभ लोडको लागि होइन कि लाइभ लोड एक्सेप्ट स्टोरेजको लागि चाहिँ 30% है। यो मोडिफाई गरिदिउँ। अनि रुफ लाइभ उसले के गर्छ? स्टोरेज लाइभ लोडको लागि चाहिँ 60% भने मैले 0.6 राख्नु पऱ्यो क्या। भनेको मैले के गरेँ भने स्टोरेज लाइभ लोडको लागि चाहिँ 0.6 होइन, अनि लाइभ लोड एक्सेप्ट स्टोरेजको लागि चाहिँ अब मैले के के मोडिफाई गरेँ, मैले बुझिनँ, म सब डिलिट गर्छु ल। मैले के गर्नु पऱ्यो भने यो एलिमेन्ट सेल्फ मासमा टिक लाउनु भएन है। डेड लोड भनेको जहिले 100% हो भने म डेड लोडलाई 100% राख्छु। वाल लोड भनेको पनि 100% हो भने हामीले वाल लोडलाई पनि 100% राख्नु पऱ्यो। त्यस्तै गरी फ्लोर फिनिसलाई पनि हामीले 100% राख्नु पऱ्यो। अब लाइभ लोड राख्ने बेलामा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने स्टोरेज लाइभ लोड रहेछ भने 60%, कोडले हामीले जे भन्छ त्यही मल्टिप्लायर 0.6।
है। अनि त्यसपछि लाइभ लोड एक्सेप्ट स्टोरेजको लागि मैले के गर्नु पऱ्यो? यो लाइभ लोड एक्सेप्ट स्टोरेजको लागि 0.3, किनकि उसले मलाई के भन्छ, स्टोरेज भयो भने 60%, लाइभ लोड एक्सेप्ट स्टोरेज भयो भने 30%, अनि रुफ लाइभ लोडको लागि 0 है। भने अब हामीले यहाँनिर गएर 0 राख्छौँ। हो, यति गऱ्यो भने हाम्रो मास सोर्सको डेफिनेसन सक्यो। भने तपाईँहरूले कोड वाइज अब मास सोर्स डिफाइन गर्दा मास सोर्स किन डिफाइन गरेको भनेर बुझ्नुभयो भने सिस्मिक वेट क्यालकुलेसन कसरी गरिरहेछ अनि कति पर्सेन्ट लिइरहेछ भन्ने आधारमा हामीले मास सोर्स डिफाइन गर्न सक्छौँ। मास सोर्स भनेको सिस्मिक वेटकै लागि डिफाइन गरेको हो भने तपाईँले सिस्मिक वेट क्यालकुलेसन गर्ने बेलामा यो ल्याम्डा फ्याक्टर कति लिनुहुन्छ, यो कुरा कोड वाइज डिफ्रेन्ट हुन्छ, बुझ्नुभयो है। अब मैले सिस्मिक वेट क्यालकुलेसनको लागि नै मास सोर्स डिफाइन गरेको हो भने तपाईँहरूले यदि एनबिसी कोड अनुसार फाइल बनाइरहनु भएको छ भने लोड प्याटर्न डिफाइन गर्दाखेरि पनि तपाईँहरूले एनबिसी कोडकै बेस सेयर कोफिसियन्ट र बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु इनपुट गर्नु पऱ्यो। त्यसपछि तपाईँहरूले यो लाइभ लोडको क्याटेगोरी डिभाइड गर्दा पनि स्टोरेज, अरू पर्पजलाई अनि रुफको लागि भनेर डिभाइड गरेर 0.25, 0.5 निल लिनुको सट्टा 0.6, 0.3 निल लिनु पऱ्यो। यति गऱ्यो भने तपाईँहरूको मास सोर्सको डेफिनेसन पनि सकिन्छ। यसपछि अब लोड कम्बिनेसन डिफाइन गर्नु पऱ्यो क्या है। अब लोड कम्बिनेसन डिफाइन गर्दा एनबिसी कोडबाट सजिलो छ, तर IS कोडबाट डिफाइन गर्नु पऱ्यो भने, ए I mean IS कोडबाट सजिलो छ, तर एनबिसी कोडबाट डिफाइन गर्नु पऱ्यो भने तपाईँहरूले यो जुन हाम्रो भ्यालु आइरहेछ नि यहाँनिर, अब तपाईँहरूले लोड कम्बिनेसनको उसले के फर्मुला दिन्छ, लाइक कतिवटा लोड कम्बिनेसन दिन्छ, जस्तै अहिलेको लागि मानौँ हामीले यही लोड कम्बिनेसन डिफाइन गर्न लागिरहेछौँ है। अब मलाई यो लोड कम्बिनेसन डिफाइन गर्नु पऱ्यो भने मलाई IS कोडले दिएको लोड कम्बिनेसनहरू यो हरेक कोडले आफ्नै लोड कम्बिनेसन दिन्छ। अब यो तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, लाइक मैले जुन कोड युज गरेँ त्यही कोडको लागि नै लोड कम्बिनेसन डिफाइन गर्नुपर्छ। र मैले यदि IS code use गरेँ भने IS कोडले मलाई दिएको लोड कम्बिनेसन भनेको यही कम्बिनेसनहरू हो। हेर्नु त, म देखाइरहेको छु ल एकैछिन उठाउने। जस्तै मलाई IS कोडले दिएको कम्बिनेसनहरू यिनीहरू हो है, यो कम्बिनेसन होइन। मलाई एनबिसी 105 को पुरानो कोडले दिएको कम्बिनेसनहरू यो हो है। अब हरेक कोडले कम्बिनेसनहरू दिएको छ हामीलाई। जस्तै मलाई पुरानो एनबिसी कोडले यो कम्बिनेसन दिइरहेछ होइन, अब मलाई नयाँ एनबिसी कोडले यो कम्बिनेसन दिइरहेछ।
सर स्क्रिन देखिरहेको छैन।
ए म फेरि सेयर गर्छु एकैछिन है। हेर्नु है, मलाई कोड वाइज कम्बिनेसनहरू, जस्तै अब हामीले योभन्दा अगाडिको पालि डिस्कस गरेको कुरा भनेको तपाईँले मेरो मास सोर्स देखाएको बेलामा कोड देख्नुभयो है, 25% त्यो कोड वाइज?
हजुर देखाएको थिएँ सर।
हामी के गरिरहेछौँ भन्दाखेरि लोड कम्बिनेसन डिफाइन गरेका छौँ। लोड कम्बिनेसन पनि हरेक कोडले आफ्नै कम्बिनेसन दिएको छ भने तपाईँहरूले जुन कोड युज गर्नुभयो त्यही कोडको कम्बिनेसन गएर लगाउनुपर्छ। IS code use गऱ्यो भने सजिलो छ। जस्तै IS कोडले मलाई दिएको कम्बिनेसन भनेको हेर्नु, यो मेरो IS code हो। IS कोडले मलाई यति चारवटा कम्बिनेसन दिएको छ। यो चारवटा भनेको टोटलमा 12वटा कम्बिनेसन हो, I mean 13वटा कम्बिनेसन हो। कसरी हेर्नु त, मेरो यो 1.5 dead load plus live load भनेको एउटा कम्बिनेसन भयो है। 1.5 डेड लोड IL भनेको इम्पोज लोड, इम्पोज लोड भनेको लाइभ लोड भने उसले मलाई के दियो, 1मा 1.5 dead load plus live load भन्ने कम्बिनेसन दियो। यो 2मा जुन कम्बिनेसन दिएको छ यो भनेको चारवटा कम्बिनेसन आफैमा, किनकि उसले प्लस माइनस दिएको छ, प्लस गर्दा एउटा कम्बिनेसन, माइनस गर्दा एउटा कम्बिनेसन, तर उसले EL लेखेको छ। हामीलाई EX र EY छुट्टै छुट्टै दुईवटा अर्थक्वेक लोड छ हामीसँग, एउटा EX एउटा EY भने 1.2 dead load plus impose load तपाईँहरूले देख्नुभयो है। हेर्नु यो combination 1.2 dead load plus impose load plus minus EL छ। मैले के गर्छु पहिला 1.2 dead load plus live load plus EX, 1.2 dead load plus live load minus EX, 1.2 dead load plus live load plus EY, 1.2 dead load plus live load minus EY। यो गऱ्यो भने यो एउटा, यो चारवटा, पाँचवटा। त्यस्तै गरी यो पनि चारवटा हो, किनकि 1.5 dead load plus impose load, 1.5 dead load plus earthquake load छ भने मैले के गरेँ 1.5 dead load plus EX, 1.5 dead load minus EX, 1.5 dead load plus EY, 1.5 dead load minus EY गरेर योबाट पनि चारवटा कम्बिनेसन बनाउँछु। त्यस्तै योबाट पनि चारवटा कम्बिनेसन बन्छ भनेपछि हामीसँग 4 3 12 1 13वटा कम्बिनेसन छ IS कोडमा है। त्यस्तै मेरो यो पुरानो एनबिसी कोड हो। यो पुरानो एनबिसी कोडमा खासै राम्रो छैन, त्यही पनि हेऱ्यो भने यो प्लस ई लेखाएको छ, यसलाई प्लस माइनस गर्नु ल। डेड लोड यो भनेको 12वटा कम्बिनेसन हो है। हेर्नु त, dead load plus 1.3 live load plus minus earthquake load गर्नु। अब यो गर्ने बेलामा कस्तो हुन्छ भने dead load plus 1.3 live load plus 1.25 EX, dead load plus 1.3 live load plus 1.25 EY, dead load plus 1.3 live load minus 1.25 EX, dead load plus 1.3 live load minus 1.25 EY। यसरी तपाईँहरूले चारवटा यो पनि चारवटा, यो पनि चारवटा बनाउन सक्नुहुन्छ। त्यस्तै गरी नयाँ एनबिजी कोडमा हेऱ्यो भने यसमा पनि 12वटा कम्बिनेसन दिएको छ। अहिले यही कम्बिनेसन युज गरौँ है त। हेर्नु त, 1.2 dead load plus 1.5 live load एउटा कम्बिनेसन यो भयो। त्यसपछि dead load plus lambda live load plus, अब यो ल्याम्डा भनेको कस्तो खालको फेसिलिटी हो त्यसमा डिपेन्ड गर्छ। अहिलेको लागि हामीले रेसिडेन्सियल बिल्डिङ बनाएर हो भने तपाईँहरूले ल्याम्डाको भ्यालु 0.3 युज गर्न सक्नुहुन्छ। मलाई अलिक सन्चो छैन, त्यसैले मैले अलिअलि डिस्टर्ब भयो भने माइन्ड नगर्नु ल, होइन है। Dead load plus lambda live load plus minus EX plus minus 0.3 EY यस्तो छ है। अब तपाईँहरूले यो कम्बिनेसनहरू डिफाइन गर्यो भने यो माथिकोले एउटा कम्बिनेसन बन्छ। एकचोटि प्लस राखेर ब्राकेट खोल्दा एउटा, माइनस राखेर ब्राकेट खोल्दा अर्को, बुझ्नुहुन्छ है। जस्तै यो सेकेन्डवाला कम्बिनेसन गऱ्यो भने dead load plus 0.6 live load plus EX plus 0.3 EY minus EX minus 0.3 EY plus EX minus 0.3 EY minus EX plus 0.3 EY, यो चारवटा बन्छ। यो पनि चारवटा बन्छ क्या। जस्तै यसको बाहिर प्लस भित्र पनि प्लस राखेर एउटा, बाहिर प्लस भित्र माइनस राखेर एउटा गऱ्यो भने तपाईँले बाहिर प्लस भित्र प्लस राखेर ब्राकेट खोल्यो भने एउटा कम्बिनेसन बन्यो, बाहिर प्लस भित्र माइनस राख्यो भने एउटा कम्बिनेसन बन्यो, बाहिर माइनस भित्र प्लस राख्यो भने एउटा कम्बिनेसन, माइनस माइनस राख्दा एउटा कम्बिनेसन गरेर चारवटा, अनि यो पनि चारवटा, अनि टोटलमा यहाँनिर 12वटा कम्बिनेसन छ, बुझ्नुभयो है। भने मैले जुन कोड युज गरेर डिफाइन गरेँ, लोड प्याटर्न पनि डिफाइन गरेँ अनि मास सोर्स पनि डिफाइन गरेँ, त्यही कोड युज गरेर मैले लोड कम्बिनेसन पनि डिफाइन गर्नुपर्छ। अब IS कोडबाट डिफाइन गर्ने भए सजिलो हुन्छ। जस्तै हेर्नु त, मैले डिफाइनमा गएर लोड कम्बिनेसनमा गएँ है, यहाँ अलरेडी भएको कम्बिनेसनलाई म डिलिट गरिदिन्छु है। अब हेर्नु त, मैले के गरेँ भने एड डिफल्ट डिजाइन कम्बो गरेँ अनि कङ्क्रिट फ्रेम डिजाइन सेलेक्ट गरेँ।
सेयर भएन।
फेरि गर्नु पऱ्यो एकैछिन है त। जस्तै हेर्नु है, मैले
फेरि सेयर भयो।
हुन्छ, म सेयर गरिदिन लागिरहेको छु ल। हेर्नु है, जस्तै अब मैले अहिले डिफाइन गर्दाखेरि म डिफाइनमा गएर लोड कम्बिनेसन डिफाइन गर्छु है। मलाई IS कोडबाट लोड कम्बिनेसन डिफाइन गर्न सजिलो छ, किन भन्दाखेरि मैले यदि IS code use गर्छु भने मैले direct default design combo load गर्न मिल्छ, किनकि इट्याब्समा IS code already इन्कर्पोरेटेड छ। भने तपाईँहरूले के गर्यो भने अब एड डिफल्ट डिजाइन कम्बो गरेर कङ्क्रिट फ्रेम डिजाइन सेलेक्ट गरेर कन्भर्ट टु युजर एडिटेबल गरिदिनु भयो भने यो चाहिँ गर्नु ल। यो किन गरेको भनेर म डिस्कस गरौँ ल, हामीसँग टाइम छ। जस्तै मैले कन्भर्ट टु युजर एडिटेबल गरिनँ भने अनि मैले यतिकै ओके गरिदिएँ भने मेरो कम्बिनेसन त आउँछ, तर मैले मोडिफाई गर्दाखेरि मैले यो नामहरू एडिट गर्न मिल्दैन। त्यस्तै मलाई इन्भेलप कम्बिनेसन बनाउन गाह्रो हुन्छ क्या। त्यही भएर मैले अहिले नै डिफाइन गर्ने बेलामा तपाईँहरूलाई यो कन्भर्ट टु युजर एडिटेबल गरेर गर्नु भनेर चाहिँ मैले एड डिफल्ट डिजाइन कम्बो गर्छु, कङ्क्रिट फ्रेम डिजाइनको लागि कन्भर्ट टु युजर एडिटेबल गरेर ओके गर्छु। यति 14वटा कम्बिनेसन आयो। IS कोडले हामीलाई टोटलमा 13वटा कम्बिनेसन दिएको छ है। अब हरेक कम्बिनेसन भनेको IS कोडको एउटा कम्बिनेसन हो। जस्तै यो फर्स्ट बाहेक है, यो फर्स्टको कम्बिनेसन भनेको मोडिफाई गरेर हेऱ्यो भने यो भनेको 1.5 डेड लोड भन्ने कम्बिनेसन हो। हेर्नु त, हरेकको लागि स्केल फ्याक्टर 1.5 छ अनि यहाँ डेड लोडहरू मात्र आएको छ क्या, जुनलाई मैले डेड अथवा सुपर डेड भनेर मोड राखेको थिएँ त्यही मात्र आएको छ। त्यो भनेको 1.5 dead load, dead load, dead load सबैको स्केल फ्याक्टर 1.5। यो कम्बिनेसन भनेको कोडमा छैन, छोडिदिनु अहिले है। युडिकन 2 भनेको मेरो कोडमा भएको फर्स्ट कम्बिनेसन हुन्छ क्या जहिले पनि। हेर्नु त, यो कम्बिनेसन गरेर हेऱ्यो भने यो भनेको 1.5 छ, 1.5 छ स्केल फ्याक्टर। यसमा डेड लोड र लाइभ लोड आइरहेछ, अर्थक्वेक लोड आएको छैन। यो भनेको मेरो 1.5 dead load plus live load भन्ने कम्बिनेसन हो, बुझ्नुहुन्छ है। यो ब्राकेटभित्र राखिरहेको छु, ब्राकेट खोल्दा पनि हुन्छ तपाईँहरूले। 1.5 dead load plus live load हो। यो कम्बिनेसन इट्याब्समा छ, ए I mean कोडमा छ। जस्तै हाम्रो कोडमा गएर तपाईँहरूले फर्स्ट कम्बिनेसन हेऱ्यो भने यही हो। हेर्नु त, मैले यो कोडमा IS कोडको कम्बिनेसन हेऱ्यो भने यो फर्स्ट कम्बिनेसन भनेको 1.5 dead load plus live load। अब यो सेकेन्डको कम्बिनेसन 1.2 dead load plus, जस्तै मेरो सेकेन्डको कम्बिनेसन जुन छ नि, यो सेकेन्डको कम्बिनेसन भनेको 1.2 dead load plus impose load। यो मेरो सेकेन्डको कम्बिनेसन भनेको 1.2 dead load plus impose load अनि प्लस माइनस अर्थक्वेक लोड हो। यस्तै खालको कम्बिनेसन अब हामीलाई इट्याब्सले बनाइदिएको हुन्छ। जस्तो तपाईँहरूले अहिले युडिकन 2 गरेर हेऱ्यो भने यो इट्याब्समा गएर यो युडिकन 3लाई मोडिफाई गरेर हेऱ्यो भने त यहाँ के छ, योमा अर्थक्वेक लोड पनि आएको छ है। भनेको 1.2 dead load plus live load plus earthquake load भनेको यो कस्तो छ, 1.2 अनि यो एक्स डिरेक्सनको एउटा, वाइ डिरेक्सनको एउटा भने उसले कसरी गर्यो भने डेड लोड यो भनेको 1.2 dead load plus live load plus इएक्सवाला combination हो क्या, बुझ्नुभयो है। 1.2 dead load plus live load plus EX हो। यो कम्बिनेसन कोडमा छ, तपाईँहरूले कोडमा अब हरेक कम्बिनेसन भनेको कोडमा भएको कम्बिनेसनहरू जसले डाइरेक्ट इम्पोर्ट गरिदियो भने यो कम्बिनेसन हामीले आफै पनि बनाउन मिल्छ। तर जस्तै मलाई हेर्नु त, यो कम्बिनेसनहरू थिएन, मसँग IS code थिएन, अनि मलाई 1.5 dead load plus live load भन्ने कम्बिनेसन बनाउनु पऱ्यो भने म एड न्यू कम्बो गर्छु। यहाँ कम्बिनेसनको नाममा गएर 1.5 dead load plus live load लिन्छु है। यसरी dead load plus live load यो लेख्छु म। अब मलाई यही कम्बिनेसन गएर बनाउनु छ। अब मलाई यो कम्बिनेसन गएर बनाउनु पऱ्यो भने अब मैले डाइरेक्ट डिफल्ट लोड गर्न पाइनँ। अब मैले हातले बनाउनु पऱ्यो भने मैले के गर्नु पऱ्यो हेर्नु त, डेड लोडको लागि पनि स्केल फ्याक्टर 1.5, लाइभ लोडको लागि पनि स्केल फ्याक्टर 1.5। ब्राकेट खोलेको जस्तै होला। यो ब्राकेट खोल्यो भने यो भनेको 1.5 dead load plus 1.5 live load जस्तै त हो है। भने तपाईँहरूले हरेक लाइभ लोडको लागि पनि स्केल फ्याक्टर 1.5, डेड लोडको लागि पनि स्केल फ्याक्टर 1.5 भने सबै डेड लोड चुज गर्नु है। यहाँ स्केल फ्याक्टर 1.5 लेख्नु पऱ्यो। अब मैले डेड लोड भनेको डेड लोड मात्र होइन, वाल लोड भनेको पनि डेड लोड हो भने वाल लोडको लागि पनि स्केल फ्याक्टर 1.5। त्यस्तै फ्लोर फिनिस भनेको पनि डेड लोड हो भने फ्लोर फिनिसको लागि पनि स्केल फ्याक्टर 1.5 लिनुहुन्छ। त्यसपछि यसलाई एड गरेर अब मलाई लाइभ लोड चाहियो। लाइभ लोड भनेको live load, roof live load पनि लाइभ लोड नै हो भने यसको लागि पनि स्केल फ्याक्टर 1.5। त्यस्तै गरी लाइभ लोड ग्रेटर देन 3, यसको लागि पनि स्केल फ्याक्टर 1.5, अनि live load less than equal to 3, यसको लागि पनि स्केल फ्याक्टर 1.5 हो। यस्तो गरेर तपाईँहरूले यो लोड कम्बिनेसन डिफाइन गर्न सक्नुहुन्छ। मानौँ यसमा यही लोड कम्बिनेसनमा तपाईँहरूले प्लस इएक्स आएको कुनै कम्बिनेसन भेटाउनु भयो भने तपाईँहरूले के गर्नु पऱ्यो, एउटा अझै एड गरेर यसमा इएक्स लिने अनि इएक्सको लागि 1। अब यही कम्बिनेसनमा -2 इवाई थियो भने तपाईँहरूले के गर्नु पऱ्यो भने यसमा एड गरेर यो इवाईलाई 2 राख्नु पऱ्यो। यहाँ इवाई चुज गर्ने अनि यसलाई 2 राख्ने भनेको जस्ट हामीलाई कोडले दिएको कम्बिनेसन लेख्ने, यहाँ लिनियर एड राख्ने अनि यो सबलाई उसको स्केल फ्याक्टर कति हो अनि कुन कुन लोड छ भनेर लेखिदिने अनि ओके गऱ्यो भने हाम्रो एउटा कम्बिनेसन डिफाइन हुन्छ यसरी है। अब IS कोडबाट गर्दा सजिलो भयो किनकि मैले direct add default design combo गरेर कङ्क्रिट फ्रेम डिजाइन गरेर कन्भर्ट टु युजर युट्युबर गरेर ओके गर्दा यो 14 यो कम्बिनेसनहरू आफै आयो है। अब नाम जेसुकै छ, युडिकन 1 युडिकन 2, यो भनेको के हो भन्ने कुरा हामीलाई इम्पोर्टेन्ट छैन। जस्ट यो कम्बिनेसन भनेको नाम अर्कै छ, नाम तपाईँहरूले चेन्ज गर्दा हुन्छ, यसलाई मोडिफाई गरेर यो जे हो त्यही, यो 1.5 डेड लोड हो। अब जस्तो तपाईँलाई यो कम्बिनेसन के हो हेर्न मन लाग्यो भने यो कम्बिनेसनलाई मोडिफाई गरेर हेर्नु, यो भनेको 0.9 dead load plus EY रहेछ है। 0.9 dead load plus EY भन्ने कम्बिनेसन IS कोडमा छ। जस्तो तपाईँहरूले अहिले IS कोडमा गरेर हेऱ्यो भने 0.9 dead load plus 1.5 E भनेपछि 0.9 dead load plus 1.5 EY भन्ने कम्बिनेसन त हामीले एउटा डिफाइन गर्नुपर्छ। भन्दा तपाईँहरूले अहिले इट्याप्समा गएर डिफाइन गरेको हेऱ्यो भने यो जुन युडिकन आइरहेछ यसलाई मोडिफाई गर्दाखेरि हेर्नु त -1.5 EY 0.9 dead load हो। यसरी तपाईँहरूले कम्बिनेसनको नाम चेन्ज गर्दा चाहिँ फरक परेन, तर IS कोडबाट गर्दा direct default design combo load गर्न सकियो हामीले। तर यही कुरा एनबिसी कोडबाट गर्दा गर्न सकिन्न, त्यही भएर तपाईँहरूले एनबिसी कोडबाट गऱ्यो भने आफै हातले कम्बिनेसनहरू डिफाइन गर्नुपर्छ। जस्तै अहिलेको लागि म एउटा कुनै कम्बिनेसन मानौँ, मेरो एनबिसी कोडमा भएको एउटा कम्बिनेसन हेर्नु त, यो कम्बिनेसन है 1.2 डेड लोड होइन, म यो अलिकति गाह्रोवाला कम्बिनेसन डिफाइन गर्छु, तपाईँहरू अरू आफै गर्नु ल। हेर्नु, मैले जस्तै यो कम्बिनेसन डिफाइन गर्न लागेँ होइन, डेड लोड प्लस यो ल्याम्डा लाइभ लोड प्लस योवाला कम्बिनेसन मैले डिफाइन गर्छु भनेर सोचेँ है। यो कम्बिनेसन अब मैले यो कम्बिनेसन डिफाइन गर्छु भनेर सोचेँ भने
स्क्रिन आएन, स्क्रिन सेयर गरिदिनु न, कुन कम्बिनेसन हाल्न थाल्नु?
जस्तै हेर्नु है, मेरो यो एनबिसी कोडमा, मेरो IS कोडमा यति कम्बिनेसनहरू छ है। यो मध्ये मैले कुनै एउटा कम्बिनेसन, जस्तै यो कम्बिनेसन चाहिँ यो डिफाइन गर्नु पऱ्यो अरे होइन, भने म के गर्छु यो कम्बिनेसन डिफाइन गर्नको लागि हेर्नु त, मैले इट्याब्समा यो बुझ्नुभयो, यो सेकेन्डको combination dead load plus lambda भनेको 0.3 युज गर्छु म, अनि plus minus EX plus minus 0.3 EY। अब यो कम्बिनेसन मलाई डिफाइन गर्नु पऱ्यो भने मैले के गर्छु भन्दाखेरि इट्याब्समा गएर हेर्नु है, यो मेरो म एड न्यू कम्बो गर्छु पहिला है। अब कम्बिनेसनको नाम भनेको जे हो त्यही, अब मैले जस्तै अहिलेको लागि यही कम्बिनेसन डेड लोड प्लस यो ल्याम्डा भनेको 0.3 होला, dead load plus 0.3 live load। पहिला म प्लस इएक्स प्लस भनेको दुवै ब्राकेट बाहिर पनि प्लस ब्राकेटभित्र पनि प्लस राखिदिरहेको छु। यो ब्राकेट खोल्दा plus EX plus 0.3 EY बुझ्नुहुन्छ है। जस्तै अब अहिलेको लागि म सिम्पली यसलाई ब्राकेटै खोलेर लेखिदिन्छु ल, plus EX plus 0.3 EY। ल यो मेरो एउटा कम्बिनेसन भयो है, plus EX plus 0.3 EY। अब यही कम्बिनेसनमा डिफाइन गर्नु पऱ्यो भने डेड लोडको लागि स्केल फ्याक्टर 1 भनेको वाल लोडको लागि पनि स्केल फ्याक्टर 1, त्यस्तै गरी फ्लोर फिनिसको लागि पनि स्केल फ्याक्टर 1 होइन, यो राख्नुहुन्छ। यो राखिसकेपछि फेरि अब 0.3 लाइभ लोड छ भने लाइभ लोडको लागि स्केल फ्याक्टर 0.3 यो लेख्नु पऱ्यो तपाईँहरूले है। त्यस्तै गरी रुफ लाइभ लोडको लागि पनि स्केल फ्याक्टर 0.3 होइन। त्यस्तै गरी लाइभ लोड ग्रेटर देन 3को लागि पनि स्केल फ्याक्टर 0.3 भने हाम्रो सबै लाइभ लोडको लागि स्केल फ्याक्टर 0.3, डेड लोडको लागि 1, इएक्सको लागि पनि 1 छ भने तपाईँहरूले अब के गर्नु मिल्यो, इएक्स चुज गरेर इएक्सको लागि स्केल फ्याक्टर 1 राख्नुहुन्छ। त्यस्तै गरी इवाई चुज गरेर इवाईको लागि स्केल फ्याक्टर 0.3 राख्नुहुन्छ। हो, यो भनेको मेरो एउटा कम्बिनेसन हो है। अब यही कम्बिनेसनको कपी गरेर अर्को कम्बिनेसन बनाउनु सजिलो हुन्छ। जस्तै मैले यही कम्बिनेसन सेलेक्ट गरेर एड कपी अफ कम्बो गर्छु है। मलाई फर्स्टमा के चाहियो, dead load plus 0.3 live load plus EX plus 0.3 EY चाहियो। अब म plus EX minus 0.35 minus 0.3 EY गर्छु है। यो गऱ्यो भने मेरो यही कम्बिनेसनको सेकेन्डवाला कम्बिनेसन बन्छ। अब यो सजिलो भयो, अरू सब कुरा सेम हुन्छ। जस्ट मेरो के हुन्छ, यो इवाईको माइनस गर्नु पऱ्यो मैले, भने म यसलाई माइनस 0.3 गर्छु अनि एउटा नयाँ कम्बिनेसन बन्यो। त्यस्तै गरी म फेरि यही कम्बिनेसनको कपी एड गर्छु एउटा। अब हेर्नु त, मैले अब के गरेँ, माइनस इएक्स प्लस 0.3 इवाई गर्छु ल यसरी है, माइनस इएक्स प्लस 0.3 इवाई। यो गऱ्यो भने के हुन्छ, अरू सब सेम हुन्छ। इएक्सको 1लाई मैले माइनस 1 बनाउनु पऱ्यो है। त्यस्तै गरी मैले अब यसकै कपी अर्को मैले कुन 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 बनाएँ भने प्लस इएक्स माइनस बनाएँ, प्लस इएक्स प्लस बनाएँ, माइनस इएक्स प्लस बनाएँ, माइनस माइनस चाहियो मलाई भने म यसकै एउटा एड कपी अफ कम्बो गर्छु। अनि मैले यहाँ के गर्नु पऱ्यो, माइनस इएक्स होइन, माइनस इएक्स माइनस 0.3 इवाई यसरी होइन। अब यो गऱ्यो भने मैले के गर्नु पऱ्यो, दुवैलाई माइनस बनाउनु पऱ्यो भने मेरो यो त माइनस पहिल्यै छ, यसलाई पनि माइनस हो। यो गऱ्यो भने मेरो एउटा चारवटा कम्बिनेसन डिफाइन भयो है। यस्तै गरी मलाई यही एनबिसी कोडको अर्को कम्बिनेसन, जस्तै अब मलाई एनबिसी कोडले दिएको कम्बिनेसन हेर्नु त ल, यो फर्स्टको कम्बिनेसन डिफाइन गर्नु पऱ्यो होइन। यो फर्स्टको कम्बिनेसन भनेको 1.2 dead load plus 1.5 live load। अब यही कम्बिनेसन डिफाइन गर्नु पऱ्यो भने मैले के गर्छु भने फेरि ट्याब्समा जान्छु है, आफ्नो आफ्नो यो ठाउँमा, अनि मैले डिफाइन गर्दा एड न्यू कम्बो गर्छु अनि यो कम्बिनेसनको नाम जे हो त्यही दिने होइन, 1.2 dead load plus 1.5 live load। अब डेड लोडहरूको लागि स्केल फ्याक्टर 1.2 हो भने मैले dead load, wall load, floor finish यो तिनटैको लागि स्केल फ्याक्टर सबै 1.2 दिनु पऱ्यो होइन। अनि त्यसपछि लाइभ लोडहरू सबैको लागि स्केल फ्याक्टर, लाइभ लोडहरू सबैको लागि स्केल फ्याक्टर 1.5 दिनु पऱ्यो। यति गऱ्यो भने मेरो लोड कम्बिनेसनको डेफिनेसन सकिन्छ। यो बुझ्नुभयो है। अब मैले लाइभ लोड ग्रेटर देन 3को लागि पनि 1.5, लाइभ लोडको लागि पनि 1.5 होइन, अनि त्यसपछि रुफ लाइभ लोडको लागि पनि 1.5। यसरी मैले स्केल फ्याक्टरहरू बनाएँ भने हेर्नु त मेरो यो रुफ लाइभ लोडको लागि पनि 1.5। अब यति गर्दाखेरि मेरो यो कम्बिनेसन पनि डिफाइन भयो। अब सिमिलर वेमा तपाईँहरूले यो अरू अरू कम्बिनेसन पनि डिफाइन गर्न सक्नुहुन्छ। म आज क्लासमा गर्दिनँ है, तपाईँहरूलाई छोडिदिन्छु गर्नलाई, टाइम सकिसक्यो। तपाईँहरू के गर्नु भन्दाखेरि दुईवटा मोडल फाइल, अब तपाईँहरूले तिनवटा मोडल फाइल परेन, 1994 तपाईँहरूले हेर्दा हुन्छ, तपाईँहरूले गर्नु पर्दैन। तपाईँहरूलाई एनबिसी कोड युज गरेर एउटा model file, IS code use गरेर एउटा मोडल फाइल बनाउनुपर्छ। IS code use गरेर गरेको मोडल फाइलमा तपाईँहरूले के गर्नु पऱ्यो भने IS code अनुसार नै सेक्सन प्रपर्टी, मटेरियल प्रपर्टी सबै सेम हुन्छ, दुइटै कोडमा केही फरक छैन। M20, FE 415, FE 500, 14 by 14को बिम, 12 बाई 12, 14 बाई 14को कोलुम, 9 14को बिम, यो सब कुराहरू अनि 5 इन्चीको स्ल्याब, यो त सब सेम छ है। कहाँदेखि डिफ्रेन्स हुन्छ भने लोड प्याटर्न, लोड कम्बिनेसन अनि मास सोर्स, यति फरक हुन्छ। लोड प्याटर्न डिफाइन गर्दाखेरि IS कोडबाट गरेको बेलामा live load greater than 3, live load less than equal to 3, roof live load गरेर लाइभ लोडलाई तिनवटामा डिभाइड गर्नुहुन्छ। IS कोडबाट गऱ्यो भने डाइरेक्ट अटो ल्याटरल लोडमा IS code choose गर्दा हुन्छ अनि response reduction factor, importance factor, time पिरियडको value input गर्नु पऱ्यो, सोइल टाइपको भ्यालु इनपुट गर्नु पऱ्यो है। यही कुरा तपाईँहरूले अनि लोड कम्बिनेसन पनि डाइरेक्ट लोड गर्न मिल्छ भनेको एड डिफल्ट डिजाइन कम्बो गर्ने, कङ्क्रिट फ्रेम डिजाइन चुज गरेर कन्भर्ट टु युजर एडिटेबलमा टिक लाउनु, ओके गर्नु। त्यो गऱ्यो भने IS code अनुसार मोडल फाइल सक्यो। त्यसलाई सेभ गरेर राख्नु, फेरि नयाँ मोडल फाइल खोल्नु। त्यो नयाँ मोडल फाइल बनाउँदा सेक्सन प्रपर्टी, मटेरियल प्रपर्टी यो सब सेम हुन्छ। लोड प्याटर्नमा गएपछि फरक हुन्छ हो। त्यो लोड प्याटर्नमा गएर गर्ने बेलामा लाइभ लोडको तिनवटा टाइप फरक छ, storage live load, except storage अनि रुफ लाइभ लोड, यो तिनवटा नयाँ बनाउनु है। अनि अरू त डेड लोड, लाइभ लोड त सेम हो। इएक्स डिफाइन गर्दा युजर कोफिसियन्ट गरेर डिफाइन गर्नुपर्छ। IS कोडले जति बेस इयर कोफिसियन्ट दिन्छ त्यही बेस इयर कोफिसियन्टको भ्यालु इनपुट गर्नु अनि बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु 1 2 कति आउँछ, त्यो 1 2को बिचमा आयो भने बिचको त्यो बिल्डिङ हाइट एक्सपोनेन्ट र बेस इयर कोफिसियन्टको भ्यालु हाल्नु। त्यसपछि मास सोर्स डिफाइन गर्दाखेरि 0.6, 0.3 हुन्छ। उता IS कोडले गर्दा 0.25 र 0.5 थियो भने 50%, 25% लिइरहेको थियो IS कोडले। यो कोडले स्टोरेज र एक्सेप्ट स्टोरेज गरेर 60% र 30% लिन्छ। त्यो कुरा इनपुट गरिसकेपछि तपाईँहरूले लोड कम्बिनेसन बनाउनुपर्छ। लोड कम्बिनेसन चाहिँ अब IS कोडले बनायो भने आफै हातले बनाउनु पऱ्यो। IS कोडले 12वटा कम्बिनेसन दिएको छ। तपाईँहरूले IS code अनुसार जुन 12वटा कम्बिनेसन छ, त्यो सब कम्बिनेसन पनि बनाएर एउटा फाइल सेभ गर्नु। अब हामीसँग एनबिसीको पनि फाइल हुन्छ, आइएसको पनि फाइल हुन्छ। यतिसम्म गरेर आउनु है। अब भोलिको क्लासदेखि चाहिँ हामी मोडलिङ गरेर डिजाइन गर्न अगाडि बढ्छौँ। डेफिनेसन फेरि फेरि गर्नु पर्दैन, एकचोटि गऱ्यो भने सधैँको लागि हुन्छ। त्यही भएर अहिलेसम्म गरेको काम एकचोटि आइएसको लागि, एकचोटि एनबिसीको लागि गरेर सेभ गरेर राख्नु, अनि पछि पछि फ्युचरमा त्यही युज गर्दा हुन्छ। अब यो क्लास यति हो है। तपाईँहरूमध्ये कसैलाई क्वेसन छैन भने लिभ गर्दा हुन्छ। कसैलाई क्वेसन छ, म रेकर्डिङ स्टप।